तपाईँले मुस्कानको छ नि जुन किसिमले भित्रको वस्त्र लगाइदिनु भएको थियो आजको दिनमा, स्वीकार हुन्छ नि?
चकाचक सकाचक चाहिँ केही भएको छैन। पैसा रोज्ने हो भने पैसा भएपछि त यो त कति हो।
किसिमले छ नि आजको दिनमा विप्लवजी छ नि। आज हामी नेपालको राजनीतिक विषयमा कुराकानी गर्दैनौँ, आज हामी ब्लाइन्डको विषयमा विशेष चर्चा परिचर्चा गर्छौँ। यसो भए भन्नुहोस्, तपाईँको भर्जिनिटी कति वर्षमा गर्नुभयो? ठ्याक्कै भन्नुहोस् है।
कति वर्षमा फुटेको के
जुन किसिमले छ नि तपाईँको भर्जिनिटी कति वर्षमा लस्ट भयो, आज ठ्याक्कै भन्नुहोस् त।
प्रतिको माया भनेको त्यो भनेको त्यो माया भन्ने जस्तो प्योर माया त केही पनि होइन, होइन।
हो हो हो, त्यो त
र यता पार्टनर भनिसकेपछि कसैले कसैको छोरी लिएर आइसकेपछि उसलाई पनि आफ्नो जिम्मेवारी पऱ्यो त्यो गर्नु। तैँले आमालाई चुज गर या तेरो बुढीलाई चुज गर भन्ने कन्डिसन नै आउँदैन।
हो हो
जाति यस्तो हो नि त, जात भन्ने कुरा के हो भन्ने कुरा क्या। जात भनेको त अब हामी कुनै भगवान्ले आएर तँ यो जाति तँ यो जाति भनेको कुरा होइन, यो मान्छेले बनाएको कुरा हो होइन।
होइन, हो
अब मान्छेले बनायो भन्दै मान्छे त भगवान् होइन नि, र मान्छेले बनाउँदाखेरि यो विकृति हो।
हो हो
जात भन्ने कुरामा चाहिँ एकदमै यसको म घोर विरोध गर्छु यहीँबाट पनि होइन।
हो हो।
अभियसली माया गरेको मान्छे आफ्नो अगाडि रुँदाखेरि त आफ्नो पनि आँसु झर्छ।
यतिखेर मेरो यो पोडकास्ट कार्यक्रममा एकदम रमाइलो कुराकानी गर्नका लागि हाम्रो ब्लाइन्डेडको एकदमै चर्चित कन्टेस्टेन्ट डिप्लब, मेरो अब दोस्ती पनि हो, साथी पनि हो होइन, उहाँलाई मैले चाहिँ मेरो कार्यक्रममा चाहिँ निमन्त्रण गरेको छु। र अब डिप्लबको र मेरो एकदम मिठा मिठा कुराहरू चाहिँ यहाँ हुन्छ होइन हाम्रो पोडकास्टमा। डिप्लब, तिमीलाई मेरो कार्यक्रममा स्वागत छ, नमस्कार है।
एकदम एकदम धन्यवाद। अब सुरुमा त अब अस्ति नै 2-3 दिन अगाडि नै मैले होइन अब तिमीले भनेको थियो, त्यतिखेर टाइम दिन पाइएन, त्यसको लागि चाहिँ अब सरी होइन।
केही छैन।
किनभने अब आफ्नै काम व्यस्तताले गर्दाखेरि चाहिँ अलिकति बिजी भएँ म। अब आज चाहिँ जुरेको रहेछ होइन, जस खुसी लागिरहेछ र मलाई चाहिँ गेस्टमा बोलाउनु भयो भनौँ न होइन, त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद छ।
जे होस्, अब हामीले फाइनल पछि चाहिँ भेटघाट पनि गराएको थिएनौँ होइन। यो चाहिँ के भन्दा एउटा भेट हुने एउटा यो कार्यक्रम पनि भयो, हाम्रो भेटघाट पनि भयो होइन।
हो नि, हो। अब फाइनल पछि सबैजना अस्तव्यस्त सबैतिर होइन, अब यताउति, अब किनभने अब हाम्रो ब्लाइन्ड डेटको जर्नीसम्म चाहिँ अब हामीले धेरै कुराहरू चाहिँ नि अब सेक्रिफाइस पनि गरेका छौँ नि त, कतिपय कुराहरू हामीले सबै छोडेर ब्लाइन्ड डेटमा हामीले गएको हो।
हो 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 हो
त्यसपछि अब एक्कासी निक्लेपछि त अब त्यो सबै कुराहरूलाई मेकअप गर्नु पऱ्यो कता यताउति होइन, त्यसले गर्दा अलि एकैचोटि धेरै व्यस्तता पनि थियौँ सबैजना, त्यो भएर पनि भेट्न पाइएन होइन।
थियो हो।
तर अस्ति मेरो बर्थडेमा सबैजना आयो होइन, ह्यान्सी आएन, मलाई चाहिँ एकदमै नराम्रो लाग्यो क्या ब्रदर, कस्तो भनेको होइन।
सुन न, यस्तो भयो क्या, तिम्रो बर्थडेको दिन म यसरी नै यहीँ बसेर कार्यक्रम चलाइरहेको थिएँ, अनि तिमीसँग कुरा हुन्थ्यो म कार्यक्रम चलाइरहेको छु, म साँझसम्म चाहिँ आउँछु निस्किन्छु है भनेको थिएँ। तर कार्यक्रम गर्दा गर्दै के भन्थ्यो चाहिँ अब गेस्टहरू अब अलिकति ढिला आइदिएको कारणले अलिकति लेट सुरु भयो क्या, अनि त्यो भएर चाहिँ अनि कार्यक्रम पनि ढिला सकियो। अनि अलिकति भिडियो सिडियोको अलिकति हरेक कुराहरू टेक्निकल कुराहरू मिलाउनु, त्यो मिलाउँदा मिलाउँदा तिम्रो रातको 11-12 भइसकेछ। अब 11-12 बजी म यहाँबाट रुम जाने कि अब तिम्रो बर्थडे जाने, अब होस् नजाउँ ठिकै छ, अब डिप्लबलाई नरमाइलो त लाग्यो भने त मैले सोचिसकेको थिएँ होइन, ठिकै छ अब यस्तै पऱ्यो।
अफकोर्स लाग्छ नि यार, अब किनभने अब भेट भइरहने भएको भएदेखि त अब होइन, अब यत्रो पछि चाहिँ नि अब मैले पनि अलिकति हुन्छ साथीहरू सबैजनालाई यसो रमाइलो गर्नुपर्छ, गेट टुगेदर होस् भनेर मैले पर्सनली अरूसँग त म प्रायः भेटि नै रहन्छु होइन, र हाम्रो चाहिँ अलिकति भेटघाट त्यति पातलै छ होइन, आफ्नो काम व्यस्तताले गर्दा पनि हो।
हो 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 अलि पातालो
त्यो भएर पनि मैले चाहिँ अब जस एउटा ग्रान्ड गेट टुगेदर हुन्छ सबैजना रमाइलो गरौँ न भन्ने हिसाबले मैले
पार्टी त खत्रै भएर त्यो थाहा पाइसकेँ, मैले हेरिरहेको थिएँ।
तर जस तिमीलाई मिस गरेको थिएँ मैले चाहिँ जस
ठिक छ, तिमीले बोलायो सम्झ्यौ होइन, मलाई एकदम खुसी लाग्यो। तर त्यो जान समय म्यानेज गर्न सकिनँ, त्यसको लागि सरी डिप्लब है।
होइन ठिक छ, केही छैन, त्यो त अब त्यही कुरा त हो नि।
ओके
अब किनभने अब आफ्नो जस्तै मै पनि त अस्ति नै आउनुपर्ने मान्छे मेरो कामले आइनँ होइन, त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ, केही छैन।
हो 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 ओके। अब हामी त सुरुमा अब हामी ब्लाइन्डकै कुरा गरौँ, किनभने हामी ब्लाइन्डबाटै आएको, तिमी पनि ब्लाइन्डबाट आएको, म पनि ब्लाइन्डबाटै आएको होइन।
हजुर हो,
हामी यहाँसम्म यो स्थानसम्म पुग्नको लागि चाहिँ हाम्रो सुपरहिट सिनेमा नेपाल ब्लाइन्डेडको पनि महत्त्वपूर्ण भूमिका छ भन्दा पनि सबैभन्दा बढी भूमिका ब्लाइन्डेडकै छ।
एकदम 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 त्यसको लागि
आज डिप्लब को हो भनेर चिनाउने पनि ब्लाइन्डेड हो होइन। मलाई पनि अब म पनि योभन्दा अगाडि पनि अलिकति हल्का आफ्नो ठाउँमा केही मान्छेले चिन्थे, तर त्योभन्दा बढी चिनाउने बनाएको पनि ब्लाइन्डेडले हो।
ब्लाइन्डेडले हो,
हामीले चाहिँ ब्लाइन्डेडलाई हामीले जहिले पनि सम्झिनुपर्छ है।
एकदम एकदम।
ब्लाइन्डेडमा तिम्रो फर्स्ट एपिसोड, फर्स्ट डेट भनौँ न होइन, फर्स्ट डेट चाहिँ तिम्रो अब सुरुमा मैले हेरेको थिएँ होइन, त्यतिखेर तिम्रो मेरो भेटघाट पनि भएको थिएन, हाम्रो कनेक्सन जुन बोलचाल पनि थिएन, हामी तिम्रो मैले भेटेकै थिएन नि त। त्यो बेला त्यो मुस्कानसँग डेट परेको थियो होइन।
त्यो तिम्रो फर्स्ट डेट चाहिँ तिम्रो कस्तो फिल भयो त? तिमी ब्लाइन्ड डेटमा फर्स्ट टाइम चाहिँ अब मुस्कान केटी पनि नयाँ हो होइन, तिमीसँग फर्स्ट टाइम भेटेर डेट बस्दाको फिल कस्तो भयो, त्यो अलिकति थोरै कुराहरू बताऊ।
अब त्यो चाहिँ मलाई कस्तो भयो भन्दाखेरि मैले अब भित्रबाटै होइन, मेरो इनर सेयरिङ भन्नुपर्दा होइन, अब हामी ब्लाइन्ड डेटमा त यसो दियो भने अब पार्टनर खोज्न गएको हो होइन।
हो हो हो।
अब कुनै पनि लाइक आफ्नो पार्टनरलाई चाहिँ राम्रोसँग बुझेर होइन, अनि त्यसपछि बल्ल डिसिसन लिने, किनभने त्यो ब्लाइन्ड डेटमा त्यो ब्लाइन्ड डेटले हामीलाई त्योसम्म उ दिएको हो नि त।
हो हो हो।
लाइक पार्टनरलाई चाहिँ नि अब आज गऱ्यो भोलि नै चुज गर्ने भन्ने हुँदैन, सबै कुरा बुझ्नको लागि पनि टाइम दिनुभएको थियो होइन।
हुँदैन। हो हो।
अनि त्यो हुँदाखेरि चाहिँ जस्तै म पार्टनरको लागि गएको, मेरो लाइक अब हाम्रो अब सुट भइरहेको छ र ठ्याक्कै एकजना अन्जान केटी मान्छे चाहिँ नि अगाडि आउँदाखेरि त होइन, त्यो फर्स्ट टाइममा कुनै सोमा चाहिँ नि लाइक अब हुन्छ नि पार्टनर खोज्न गएको, तर आफ्नो ओपोजिट कुनै केटी मान्छे देख्दाखेरि चाहिँ होइन ओके अलिकति नर्भस पनि हुँदो रहेछ होइन।
हो हो। अफकोर्स।
अनि अब के बोल्ने बोल्ने हुन्छ होइन।
हो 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 हो।
अनि मैले यसो विचार गरेँ, अब मेरो जो हुनुहुन्छ नि साथी त्यो एपिसोडमा, अब दिप्लव भनेको त अब टिट फर ट्याट होइन, जस्ता त्यस्तै गर्ने त सबै थाहा छ होइन।
हो
अनि मैले के सोचेँ भन्दाखेरि ठिकै छ, अब कस्तो छ मान्छे होइन, बोलौँ, अब उसको नेचर कस्तो छ होइन।
हो
अभियसली अब कहिले अब हामी त अब जस्तै ब्लाइन्ड डेट भनेको त्यो एउटा इन्टरटेनिङ प्लेटफर्म हो, सो हो होइन।
हो।
हामीले त्यहाँनिर अलिकति इन्टरटेनमेन्ट दिने नै भन्ने दिन्छौँ नै क्या, किनभने त्यो हाम्रो लागि हो नि त होइन।
डेफिनेटली पर्छ तिनीहरू।
तर इन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ, मनको पीडा आफ्नो ठाउँमा छ होइन। इन्टरटेनमेन्ट दिने भन्दैमा अब यो पीडा छोड्ने भएन। अनि यो बेलामा चाहिँ के भयो, ल फर्स्ट डेट होइन, अब मुस्कान पनि आई, हाम्रो त्यतिखेर राति सुट भएको थियो त्यतिखेर होइन।
हो हो हो। राति
अनि त्यो माहौल त्यस्तै होइन, टक्क त्यो लभको राखेको होइन, होइन स्विमिङ छेउमा।
स्विमिङ पुलको छेउमा होइन।
अनि अब कस्तो चाहिँ आउँछ भन्ने त एक्साइटमेन्ट हुन्छ नि त फर्स्ट डेट, ल कसरी आउँछ होइन। अनि भरे त मुस्कान आइसकेपछि यसो सोचेँ मैले, अब यो मान्छेसँग मैले कसरी बोलौँ, जस्तो उसँग बोल्दै जान्छु फ्लोमा होइन, अब उसले जस्तो बोल्छ अब त्यही अनुसारले चाहिँ नि रिप्लाई गर्दा मजा आउँछ भन्ने हिसाबले बोलियो होइन।
हो हो। बोल।
अब इन्टरटेनिङ पनि भएको थियो अब त्यहाँ त अब होइन। अनि त्यसपछि अब त्यहाँ हामी डेटमा बस्दाखेरि हाम्रो कुराहरू एकदम पोजिटिभ भयो अब फर्स्ट एपिसोडमै, किनभने मैले चाहिँ नि त्यो एक्सपेक्ट गरेको थिइनँ, किनभने अब हुन्छ नि हामी त सबैजनासँग डेट बस्नुपर्ने हो नि त।
हो।
तर फर्स्ट एपिसोडमा एकजनालाई सँग बस्ने होइन बस्दाखेरि नै चाहिँ अब उनै पार्टनर हुन्छ भन्ने पनि छैन होइन।
छैन छैन।
तर के भइदियो भन्दाखेरि मलाई चाहिँ अब मुस्कान फर्स्ट डेट कुराकानी पनि रमाइलो भएको थियो। अनि हामी स्विमिङ पुलसम्म पनि पुग्यौँ होइन, स्विमिङ पनि गऱ्यौँ होइन।
हो हो। गरेको।
अनि त्यो चाहिँ मेरो लागि कस्तो भन्दाखेरि हुन्छ नि एउटा लाइक फर्स्ट एक्सपिरियन्स कि त्यसरी म कोही मान्छेसँग क्लोज भइरहेको छु क्या। अनि त्यो मनमा चाहिँ त्यो फिलिङले हान्ने होइन।
हो हो हो।
अनि नर्भस त अभियसली नर्भस पनि हुन्छ होइन। तर अब जस मुस्कानलाई चाहिँ नि फर्स्ट टाइम भेट्दाखेरि जस यो मान्छे चाहिँ अब लाइक राम्रै नै छ भन्ने चाहिँ मलाई होइन त्यतिखेर भाइब्स आएको थियो होइन। अनि अब बुझ्दै जाउँ भन्ने क्रम थियो, त्यही भएर उसँग चाहिँ मेरो कन्भर्सेसन जस राम्रै भएको थियो, त्यो डेट चाहिँ राम्रै भएको थियो ओभरअलमा।
राम्रै भएको थियो। मैले चाहिँ त्यो एपिसोड चाहिँ फुल हेरेको थिएँ होइन। यो मान्छे पनि रहेछ ब्लाइन्ड डेटमा आउने भने सोचेँ मनमा नै। अनि तिमीले अब जब डेट बस्दाखेरि चाहिँ होइन, तिमीले चाहिँ जस्तो के भनेको थियो भने तिमीले मुस्कानसँग एक्सको कुरा गरेको थियौ होइन, अथवा कुनै केटीको कुरा गरेको थियौ कि, अनि त्यो एक्सले चाहिँ मेरो होइन म खेलाडी हो, योभन्दा मेरो ब्याटिङ राम्रो छ लाइक भनेको थियो होइन। खास त्यो चाहिँ के थियो खास, ब्याटिङ चाहिँ राम्रो थियो अरे, छक्का हान्छु मैले भन्ने लाइक यस्तो कुरा नि गरेको थियो होइन। मलाई चाहिँ एकदम त्यो सोच्दा चाहिँ इन्टरटेनै लाग्यो क्या, त्यो खास के थियो त्यसमा,
छक्का होइन, छक्का होइन, त्यहाँ क्रिकेटको कुरा थिएन, फुटबलको कुरा हो।
के थियो? ब्याटिङ राम्रो छ उसको भनेर भन्थ्यो मलाई तिमीले मुस्कानलाई।
ए उसको चाहिँ त्यो चाहिँ मैले एक्सको सन्दर्भमा बनाएँ हो।
हो हो हो
अब ब्याटिङ क्रिकेट खेलिन्छ नि त जे पनि होइन।
हो हो।
अब ब्याटिङ अब बलिङ राम्रो भएपछि ब्याटिङ पनि त्यो अनुसार राम्रो हुन्छ नै होइन। त्यो अब त्यसलाई चाहिँ कसरी भन्दाखेरि भ्युवर्स अब हाम्रो अडियन्सहरूले पनि रमाइलो गरिकन हेर्नुहुन्छ भन्ने हिसाबले अलिअलि दिनु पऱ्यो नि त जे पनि होइन।
अफकोर्स। हो हो।
अनि त्यही त्यस्तै त्यस्तै भएको हो। तर अनि मैले चाहिँ मलाई याद आयो क्या, फुटबल, मलाई चाहिँ फुटबल खेल्न मन लाग्छ भनेर मैले भनेको थिएँ मुस्कानलाई होइन। अनि अभियसली हो, अब फुटबल भन्ने कुरा त अब सधैँ खेल्न पाइन्न होइन, कहिले खेल्न पाइने हो। अब मिलाएर अब बुझ्नु न होइन।
मैले हेरेको थिएँ। अनि त्यो बेलामा चाहिँ यस तिम्रो र मुस्कानको राम्रो कपाल चाहिँ एकदम राम्रो जमेको जस्तो देखियो, वाउ भन्ने पनि थियो होइन सुरुमा।
एकदम एकदम हो हो।
अब अनि त्यसपछि त्यहाँ कुरा गर्दै जाँदाखेरि दिँदै धेरै राम्रो राम्रो फ्लटी कुराहरू पनि तिमीहरूले गरिरहेको थियौ होइन।
अनि तिमीले चाहिँ त्यहाँ भनेको एउटा मलाई एकदम फन्नी पार्ट के लागेको थियो भन्दाखेरि चाहिँ होइन, भेग्रा खान्छु भनेको थियौ क्या होइन। कतिसम्म भेग्रा खान सक्छौ क्या तिमी यार?
यस्तो हो कि अब त्यतिखेर चाहिँ अब भनौँ न, अब त्यो लाइक अब इन्टरटेनमेन्टकै पार्ट भयो त्यो पनि होइन। तर वास्तवमा पनि के छ भन्दाखेरि भेग्रा भन्ने कुरा त अब हामी जस्तो यस्तो हट्टाकट्टालाई त अब अहिलेदेखि भेग्रा खानु पऱ्यो भन्दा त रमाइलो भएन होइन।
हो भएन।
तर कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ अब सिचुएसन परे बेलामा कहिलेकाहीँ चाहिँ ठिक छ, अब रजनीगन्धा सिङ्गल मजा, तुलसी मिसायो भने डबल मजा होइन त। अनि अब बुझ न होइन, कहिलेकाहीँ त अब हुन्छ नि त, अब सधैँ सिङ्गल सिङ्गल मजा मात्रै खेल्ने कुरा, कहिले डबल मजा पनि चाहियो नि त होइन।
चाहियो चाहियो।
त्यही भएर त्यो डबल मजा चाहिँ होइन भेग्रा, त्यसपछि होइन रमाइलो भइहाल्छ रमाइलो।
ए त्यसपछि भनेको रमाइलो भइहाल्छ होइन। त्यो खास त्यो कताको थियो त्यो सिन पनि दामी थियो है। अनि त्यहाँ चाहिँ जस्तै तिम्रो चाहिँ के थियो भन्दाखेरि तिमी स्विमिङ पुलमा गरिसके पछाडि चाहिँ अब मुस्कानले चाहिँ आऊ न आऊ भनेर स्विमिङ पुलमा बोलाइरहेको थियो, तर तिमी मानिरहेको थिएनौ होइन, मेरो एकदम प्रेसर हाई भएछ भनेर होइन। अनि पछि गएर चाहिँ तिमीले चाहिँ अब यस्तै मुस्कानको कपडा पनि लगाइरहेको थियौ मुस्कानले बोलाएर होइन। जस स्विमिङ पुलमा रमाइलो भएछ भन्ने बुझेँ मैले चाहिँ।
एकदमै रमाइलो भयो अब, किनभने फर्स्ट एक्सपिरियन्स अब सायद उसको पनि त्यस्तै थियो होला होइन।
हो हो।
अब केटा र केटी मान्छे राति 12 बजे स्विमिङ पुलमा छिर्नु भनेको त त्यो त कसले गर्ने हो?
त्यो स्विमिङ पुलमा कोही छैन मध्यरातमा होइन,
नर्मली हामी गर्छौँ त, कोही सक्छौँ गर्न, म त सक्दिनँ त्यसरी 12 बजे राति होइन।
अफकोर्स।
त्यही भएर त्यो टाइमले गर्दाखेरि पनि भयो होइन, सिचुएसनले गर्दा पनि भयो र एउटा बोन्डिङले गर्दा पनि भयो। त्यो डेट चाहिँ हाम्रो जेस अब अनफर्गटेबल भन्छ नि, अब बिर्सिनै नसक्ने खालको, किनभने त्यो त अब हाम्रो लागि त अब धेरै नै उ थियो नि त, एक्साइटमेन्टको कुरा थियो होइन, नयाँ कुरा पनि थियो।
हो हो हो।
अनि मुस्कानसँग चाहिँ अब त्यतिखेर धेरै बोन्डिङ क्लोज पनि थियो लुगासुगाको कुराहरूमा होइन। अब प्रेसर हाईको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब
के तिम्रो प्रेसर हाई?
प्रेसर सधैँ हाई हुँदैन के, तर कुनै कुनै कन्डिसनमा कुनै कुनै अवस्थामा होइन भर छैन, बढिदिन्छ होइन।
हो हो हो। हाई भइदिइहाल्छ।
अब बढेपछि के गर्ने होइन, अब त्यतिखेर पनि लुगासुगा पुरा खुलेको थियो।
हो।
अब मलाई चाहिँ के लागेको थियो भन्दाखेरि क्यामेरामा महाकसम प्रेसर हाई भइरहेछ, अब सेप साइज आकार उकार प्रेसरको अब क्यामेरा होइन। अनि अब मैले के गरेँ भन्दाखेरि मलाई फेरि प्रेसर हाई भइसकेपछि यस्तोमा बान्ने बानी छ क्या त्यो, किन किन होइन
यस्तो के पटुका बाँधा जस्तो ढाडमा?
बान्ने जे यति छोपिनु पऱ्यो, किनभने अगाडि क्यामेरा छ।
ए ए ए छ।
किनभने प्रेसर बढेपछि चाहिँ मेरो के हुन्छ, यहाँनिर यसरी बाँध्दाखेरि चाहिँ अलिक आराम हुन्छ। अनि त्यो भएर मैले यहाँ टावल बाँधेर राखेको थिएँ। अब यो प्रेसर कहिलेकाहीँ चाहिँ एकदमै धेरै हाई भइदिन्छ क्या होइन, एकदमै धेरै हाई भइदियो भने के गर्ने त, अब त्यहाँ फसार्न पऱ्यो, यसो यता हेर्छु क्यामेरा, यसो हेर्छु आफूलाई प्रेसर हाई छ। अहिले स्विमिङ पुलमा गयो भनेदेखि त त्यो स्ल्याक्स पनि त के त्यसको स्ल्याक्स थियो। अब प्रेसर हाई भएको बेलामा कस्तो हुन्छ भन्दाखेरि जिउमा प्रेसर हुन्छ, कुद्दै कुद्दै गयो भने स्ल्याक्सै च्यातेला भन्ने डर होइन, किनभने अब हुन्छ नि त प्रेसर हाई भएको बेलामा त पुरै एकदम लिन्छ नि त वाइड एङ्गलमा होइन।
हो। प्रेसर हाई भएपछि त त्यो वाइड लिन्छ नि त होइन।
अनि त्यसपछि त्यो भयो, अनि त्यही हो प्रेसर हाई भएको कुरा चाहिँ त्यही हो। अब हाई हुँदै जान्छ, अब लो पनि हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ। अब तर जे होस् हाई हुँदाखेरि चाहिँ नि एउटा माया गर्ने, यसो प्रेसर हाई हुँदाखेरि यसो औषधि ल्याएर दिने खालको मान्छे भयो भनेदेखि चाहिँ अनि चाहिँ रमाइलो हुन्छ।
ओके। ओके, ठिक छ। अब तिम्रो मुस्कानसँग फर्स्ट डेट भयो, त्यसपछि तिम्रो श्रुतिसँग पनि डेट भयो, त्यहाँ पनि सोना बाफ सोना बाफ के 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 केमा तिमीहरू गएको देखेकै हो मैले पनि होइन। त्यो कुरालाई मैले पनि स्वीकार्नुपर्छ, तिमीले पनि स्वीकार्नुपर्छ होइन।
अभियसली त्यो त अब
अनि अब पछि गएपछि अरू अरू केटीहरूसँग डेट भयो, लास्टमा आएर तिम्रो चाहिँ अब अलिकति डेटिङ राउन्ड सकिसके पछाडि चाहिँ पोजिटिभ भनेको मुस्कानसँग नै अगाडि बढ्यो होइन। अब मेरो श्रुतिसँग बढ्यो, अब सबैको आफ्नो भयो नि त। अब तिमीलाई के लाग्छ यो ब्लाइन्ड डेटको जर्नी डेटिङ राउन्डलाई छोडेर जब हामी ब्लाइन्ड हाउसमा आयौँ, ब्लाइन्ड हाउसमा बस्दाखेरि कस्तो एक्सपिरियन्स भयो, के कुरा तिमीले त्यहाँबाट सिक्यौ है, र फाइनलको जर्नीसम्म आएर ब्लाइन्ड डेट सकिँदाखेरि तिमीलाई कस्तो लाग्यो, त्यो अनुभव अलिकति थोरै सेयर गर।
ओके, अब त्यही हो, फर्स्ट डेट अब मुस्कानसँग थियो होइन, अनि श्रुतिसँग पनि थियो डेट, उसँग पनि राम्रै पोजिटिभ भएको हो होइन, त्यो त अब हेर्ने भ्युवर्सहरूलाई थाहा छँदैछ होइन।
हो हो, त्यो मलाई थाहा छ।
अब त्यसपछि अब मेरो त कस्तो भएको थियो भन्दा सबैजना केटीहरूसँग राम्रै डेट भएको हो होइन, स्वेच्छासँग पनि राम्रै थियो डेट होइन, त्यो पनि अब होइन। त्यसपछि अनि अब हाम्रो हर्लिन त पछि आएको, अब हाम्रो ज्योतिसँग पनि ठिक ठिकै थियो, राम्रै थियो भनौँ न, नट अब नेगेटिभ पनि होइन, अब धेरै पोजिटिभ पनि होइन, लाइक हुनसक्छ भन्ने हिसाबको थियो। अब पैसासँग चाहिँ अब अलिकति लोचा थियो, किनभने मेरो फर्स्ट डेट पैसासँग चाहिँ अलिकति धेरै नै सभ्य, धेरै नै राम्रो भएको थियो होइन। हामी एकदम मिलेर डेट गरिरहेको थियौँ फर्स्ट डेट होइन, त्यो पानी छ्यापेको पनि मिलेर छ्यापेको हो होइन, माया गरेको क्या त्यो, अब त्यो त सबैजना थाहा छ होइन।
हो हो हो।
अनि त्यहाँबाट अब के भइदियो, एक्कासी डेटिङ सबैजना सकिसकेपछि अब डाइरेक्टर सरले अब ट्याक्क लाएर एउटै घरमा बस्ने, ब्लाइन्ड हाउस मस्ती।
ब्लाइन्ड हाउसमा मस्ती
अब पहिला पहिलाको सिजन पनि हेरे ब्लाइन्ड हाउसमा के छ कसो छ भनेर होइन।
हेरे हो। हो हो।
अनि मलाई चाहिँ कस्तो भित्रबाट एउटा हुन्छ नि एउटा लाइक इमेजिनेसन के, मैले चाहिँ के कल्पना गर्न थालेँ क्या, ओके हिजो अस्तिको ब्लाइन्ड हाउसमा कसरी बसेका थिए, अझ म पनि अब थ्रीमा त म पनि गइरहेको छु होइन।
हो हो।
अनि आफूले आफूलाई चाहिँ त्यहाँ पिक्चराइज गरिरहेको थिएँ मैले होइन, अनि रमाइलो लागिरहेको थियो। अनि ब्लाइन्ड हाउसमा गइसकेपछि चाहिँ हाम्रो डाइरेक्टर सरले खासमा अब सबैजनासँग डेटिङ बस्यो, अब ब्लाइन्ड हाउसमा गइसकेपछि सबैजना अलिक एकअर्कासँग इन्ट्रेक्सन हुन्छ, कसको दिनचर्या कस्तो छ, कसरी बिताउँछ होइन।
हुन्छ। हो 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 हो
अनि त्यहाँबाट पनि मान्छे टर्न अन हुने अफ हुने पनि कुरा आउँछ होइन, किनभने अब मान्छेको नि जति अब उसलाई चिनिँदै जान्छ नि, कि त त्यति नै एकदमै धेरै माया बढ्दै जान्छ या त घृणा बढ्दै जाने हुन्छ होइन।
हो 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 हो।
अनि अब हाम्रो ब्लाइन्ड हाउसमा चाहिँ यसमा एक्साइटेड नै थिएँ अब, किनभने अब सबैजनासँग मेरो राम्रै भएको थियो, पोजिटिभ नै भएको थियो, एक्साइटेड नै थिएँ। अब त्यसपछि अब के हुन्छ, अब कोसँग यहाँबाट चाहिँ कसरी अब बल्ल मैले बुझ्ने मौका पाएँ होइन, अब म राम्रोसँगले बुझ्छु सबैजनालाई, अनि बल्ल कुनै डिसिजन लिन्छु होइन।
हो हो।
अनि म चाहिँ अब आफ्नो लागि चाहिँ मैले टाइम चाहिँ राखेको थिएँ त्यतिखेर, अनि सबैजनासँग राम्रोसँग बुझिरहेको थिएँ होइन, को मान्छे कस्तो छ के छ होइन।
हो हो हो
किनभने अब माया प्रेम भन्दा पनि माया प्रेम भएपछि विवाह भन्ने पनि अब त्यही त कुरा हो नि होइन।
हो हो
अब भोलिको दिनमा बरु घर मान्छेको दुईचोटि तिनचोटि बन्ला होइन, तर अब एउटा परिवार भनेको त होइन गाह्रै हुन्छ नि त, जिम्मेवारी हुन्छ, कर्तव्य आफ्नो होइन।
हो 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 हो।
अनि अब त्यसमा पनि अब हामीले पार्टनर चुज गर्ने बेलामा मैले केटा मान्छेलाई मात्रै भन्न खोजेँ होइन, केटी मान्छेले पनि छोरी मान्छेले पनि आफूलाई डिजर्भिङ, आफूलाई लायक होइन, यसो हुन्छ नि हेर्दाखेरि चाहिँ नि यो मान्छेसँग चाहिँ म जिन्दगी भर पनि बिताइदिन्छु क्या, यसको अनुहार हेरेर नि होइन, म जिन्दगीभर म 80 वर्ष हुँदा यसको अनुहार हेरेर म बोर हुँदिनँ कि, 80 वर्ष हुँदा पनि यसको अनुहारमा चाहिँ नि म यसको जवानी पनि देख्छु जस्तो टाइपको क्या, त्यो भाइब्स कोही कोहीसँग आउँछ होइन।
हो हो। आउँछ।
अनि त्यही हो, अब हेर्दै थिएँ बुझ्दै थिएँ सबैजनालाई है। अनि साथीभाइहरूसँग पनि यसो अब हुन्छ नि त रमाइलो पनि भएको थियो, किनभने अब हामी भनौँ न कहीँ कहिलेकाहीँ एक दिन पनि कहीँ के यसो भेला भएर पिकनिकै गयो भने कति रमाइलो हुन्छ, तर त्यहाँ त अब हामी सबैजना ती थियौँ होइन, एकदम सबैजनाको फेरि हाम्रो साथीहरूको जस्तो जे हो भने हामी भित्रको बन्डिङ सबैजनाको राम्रै थियो होइन, किनभने हामी अब एकदमै राम्रो राम्रो साथीहरू पनि पाइयो होइन।
त्यो त अफकोर्स। सबैसँग एकदमै राम्रो। पाइयो पाइयो।
अब त्यो भएर पनि मलाई चाहिँ ब्लाइन्ड हाउसमा भनौँ न रमाइलो थियो, रमाइलो भनौँ न।
रमाइलो भयो। ओके, अब ब्लाइन्ड हाउस हाम्रो सकियो। त्यसपछि हामी चाहिँ ब्लाइन्ड हाउसबाट आउट भयौँ, निस्क्यौँ। निस्किसके पछाडि चाहिँ हाम्रो अब एलिमिनेसन आयो होइन। त्यो एलिमिनेसन आउँदाखेरि चाहिँ तिमीलाई मनमा कतिको ढुकढुक थियो कि होइन, अथवा मलाई ला अब मुस्कानले पनि नछान्ने हो कि, मलाई कुनै केटीले नछान्ने हो कि, म अब यहाँबाटै मेरो अब यो ब्लाइन्डको यात्रा यहीँ समाप्त हुने हो कि, अथवा चाहिँ कसैले छान्छ कि, अथवा मलाई धेरैजना केटीहरूले पो चुज गरिदिन्छन् कि, तिम्रो मनमा के थियो खास, तिमीलाई के थियो, मलाई कसैले छान्दैन, मलाई मुस्कानले पनि छान्दैन, सायद म अब सिङ्गल निस्किन्छु भन्ने थियो, अथवा चाहिँ मलाई चाहिँ केटीहरूले छान्छन् म अगाडि नै बढ्छु भन्ने तिमीलाई के लाग्थ्यो? त्यो एलिमिनेसन राउन्डमा चाहिँ कस्तो फिल भइरहेको थियो?
अब एलिमिनेसन राउन्डमा के ट्विस्ट भइदियो भन्दाखेरि सबै कुरा राम्रैसँगले गएको भएदेखि पनि ठिकै हुन्थ्यो होइन। त्यहाँनिर हाम्रो एकजना अब एलिमिनेसनभन्दा अगाडि त अब कस्तो भन्दाखेरि एकजना त्यो हाम्रो भित्ती भाइ होइन, हट बोय, टिकटक नेपालको टप टिकटक होस्टर अहिलेको 2000 कति होइन।
हट भाइ युवराज अहिलेको
अनि अब त्यो त सबैजना थाहा छ होइन।
हो हो
दिदी भाइको त्यहाँ एकदम चर्चा पनि चल्यो, त्यसमा मैले केही माइन्ड पनि गरेको थिइनँ।
हो हो हो।
त्यो भाइसँग मलाई केही प्रब्लम पनि थियो, उसले अब दिदी भनेर सम्बोधन गरेर दिदीले भाइ भनेर गरेपछि त्यहाँ पनि अलिकति एकछिन त मिसअन्डरस्ट्यान्डिङ भएको थियो।
दिदीभाइको सम्बन्ध थियो।
तर केही कुराहरूले उसको केही कुराहरूले मलाई चाहिँ अलिकति अफ, किनभने अब दिदीभाइमा अब यो नर्मल किस टिस हकसक यो चलिहाल्छ नि भन्दाखेरि चाहिँ अलिकति मलाई चसक्क परेको थियो होइन।
हो हो
किन यो भाइ त नयाँ भाइ, यो त कुन सा अब हुन्छ नि त्यो जिन्दगीमा कहिले टिका लगाएको भाइ होइन, तिहारमा राखी बाँध्दै भाइ
त्यही केसमा त ब्लाइन्ड हाउसमा पनि त कतिचोटि झगडा पऱ्यो नि त, दिदीभाइ भन्दै अनि चाहिँ अलिकति लाइक अब अलिकति नजिक भएको जस्तो देखेको हुनाले तिमीले कति त्यही बेला झगडा गऱ्यौ।
देखियो। त्यो त अब किनभने अब यत्रो माया गरेर त्यतिसम्म पुगिसकेको मान्छे होइन, अब अरूले त्यसरी गर्दाखेरि त अब चित्त बुझ्दैन नि होइन।
हो, अफकोर्स जसलाई पनि दुखिहाल्छ चित्त।
अनि अब अनि मलाई अलिकति चस्का चाहिँ के थियो एलिमिनेसन भन्दाखेरि अब क्लियर कट त्यतिखेर, किनभने मसँग राम्रो बोन्डिङ अब लाइक कपाल बोन्डिङ मुस्कान नै थियो होइन, मेरो माइन्डमा म स्योर सबै स्योरै थिएँ होइन मेरो तर्फबाट।
हो
मुस्कानको तर्फबाट चाहिँ मलाई अब उसले पनि सायद अब गर्छ होला चुज, किनभने उसले चाहिँ नि त्यत्रो त्यो भाइ त बिचमा छिर्यो नि त, त्यत्रो सम्बन्धको अगाडि चाहिँ नि यो सम्बन्ध फिका पार्दिनँ होला भन्ने मलाई मनमा चाहिँ अलिकति त्यो विश्वास थियो ऊप्रति होइन।
हो,
अनि मैले त्यही भएर अब आँखा चिम्लेर मैले चाहिँ मुस्कान चुज गर्छु, ठिक छ, अब उसले मलाई चुज नगरेको भएदेखि चाहिँ मेरो भाग्य यति नै रहेछ भन्ने हिसाबले म चाहिँ त्यसमा पनि म दुःखी चाहिँ हुँदिनथेँ होइन।
त्यहाँबाट तिमी हुँदैन थियो। ओके,
त्यही भएर चाहिँ मैले मलाई के मनमा के फिल, मुस्कानले चाहिँ मलाई चुज गर्छ भन्ने नि फिल आयो होइन। अनि अब बिचरा, अनि मलाई कस्तो लाग्यो भन्दाखेरि अब मैले मात्रै यस्तो सोचिरहेको छु कि अब भोलि गएर मैले यस्तो सोचेर मैले चाहिँ अरूलाई चुज गरेँ, उसले बिचरा मलाई चुज गरिदियो भन्दै त अब कस्तो नराम्रो लाग्थ्यो।
त्यो
अनि मैले त्यही सोचेँ अब ठिक छ, अब उसलाई चाहिँ म चुज गर्छु क्लियर कट, अब उसको तर्फबाट के हुन्छ उसकै हातमा छ भन्ने हिसाबले म चाहिँ एकदमै धेरै ढुक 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 मात्रै होइन, नेक्स्ट लेभल नर्भस थियो।
हेरौँला नेक्स्ट लेभल। तर एउटा कुरा के भने युवराजले सरप्राइज चाहिँ हानिदियो त्यहाँ, दिदीभाइ भने मान्छेलाई एक्कासी गएर वाममा गएर मुस्कानलाई चुज गरिदियो। म पनि छक्क परेँ है, ओ के गरिरहेछ युवराजले यार, आज यो पागल त भएन यो भाइ, के हाम्रो आँखा त्यस्तो हो भनेर हामी झुक्क्यौँ होइन। त सरप्राइज हान्यो लास्टमा गएर चाहिँ अब एउटा कपाल च्याप्दाखेरि तिमीले अब मुस्कानले पनि तिमीलाई रोज्यो र तिमीले पनि मुस्कानलाई रोज्यो, दुईजना एकअर्का अगाडि बढियो होइन। त्यो बढ्ने क्रममा राम्रै भयो तिमीहरूको। अनि जब कम्प्याटेबल राउन्ड आयो होइन, त्यसपछि पनि तिमीहरूको भित्र राम्रै राम्रै भयो। अब राम्रो थियो, वाउ मुस्कान डिप्ला, वाउ मुस्कान डिप्ला भन्ने पनि थिए। के थियो भन्दा हामीलाई मात्र माया गर्छन् भन्ने पनि थिएन, तिम्रो सबैलाई अडियन्सले राम्रोसँग हेरिरहेकै थिए। तर लास्टमा आएर तिमीहरूको वयस यति राम्रो सम्बन्ध थियो, मुस्कान डिप्ला वाउ भन्ने कुरा सबै कुरा एकदम पर्फेक्ट हुँदा पनि लास्टमा आएर तिमीहरूको ब्रेकअप भयो क्या। खास आज ठ्याक्कै भन होइन, जिब्रो नचबाई भन, तिमी के कारणले ब्रेकअप भयो होइन। मुस्कानले पनि केही कुराहरू आफूले उसले अब यो अन्तर्वार्तामा राखिसकेको छ पोडकास्टमा होइन, मेरोमा पनि राखिरहेको छ, अन्त कहाँ कहाँ राख्यो है। खास किन ब्रेकअप भयो, यति राम्रो सम्बन्धमा दरार कसरी आयो क्या तिमीहरू दुई बिच? मुस्कान र डिप्लाको सम्बन्धको बारेमा आज क्लियर हुन त।
अब माया प्रेम जीवनसाथी भनेको फिजिकल एपियरेन्सले मात्र सँगै हुने कुरा होइन, त्यो भनेको चाहिँ नि 25सम्म आफू नमरुन्जेलसम्मको कुरा हो होइन।
होइन हो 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 त
अनि अब त्यो सन्दर्भमा चाहिँ नि कस्तो अब हुन्छ नि, मुस्कानसँग चाहिँ मन मात्रै मिलेर पनि त्यो एकदम त्यो हुन्छ नि ट्रु लभ टाइपको नहुने रहेछ, धेरै कुरा मिल्नुपर्छ किनभने लाइफको सवाल छ होइन।
नहुने रहेछ। हो हो
र मलाई के लाग्छ भन्दाखेरि यदि केटा मान्छे र केटी मान्छे दुइटैको एउटै भाइब्स छ, दुइटैमा एउटै एक्साइटमेन्ट चाहिँ एकै टाइपको छ भनेदेखि नि तिनीहरू भनेको नि त्यो जोडीलाई तोड्नलाई मुस्किलै हुन्थ्यो क्या, किनभने त्यो हुन्छ नि त।
हो हो
तर पछिल्लो दिनमा के भइदियो भन्दाखेरि अलिकति मैले ठ्याक्कै भन्नुपर्दा अब कुराकानी सुन्दा पर्दा उसको अब एक्टिभिटिजहरू हेर्दाखेरि पनि होइन, अब कता कता अब विचारहरू नमिलेको होइन, ऊ अलिकति ओपन माइन्डेड केटी हो होइन।
हो हो
ऊ चाहिँ अब कस्तो छ भन्दाखेरि उसको जुन तरिकाले ऊ जस होइन काठमाडौँमै बसिरहेको केटी हो होइन, अब उसले आफ्नो तरिकाले सोचे होइन, मैले आफ्नो तरिकाले सोचेँ। यहाँ सोचाइ म कसैको लागि पनि दोष दिन चाहन्न, मेरो सोचाइ नै ठिक हुन्छ उसको सोचाइ गलत हुन्छ भन्ने हुन्न होइन।
हो हो हुन्न
त्यो त अब अरूले ऊ हेर्ने कुराहरू हो होइन।
हो हो
अनि त्यो भएको भएर चाहिँ नि अब हाम्रो केही कुरामा विचारहरू नमिल्ने, अलिकति अब फ्यामिली रिलेटेड कुरामा पनि अलिकति विचारहरू नमिलेको होइन। अनि अब भोलिको दिनमा गएर अब त्यो अलिकति हुन्छ नि त्यो अब माया भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै कस्तो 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 होइन फितलो टाइपको होइन, धेरै कुराहरू अब छन् होइन, त्यो टाइपको पनि हुने। अनि त्यो भएको भएर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अब सम्बन्ध गाँसेर भोलि गएर डिभोर्स गर्नुभन्दा केटा मान्छेको लाइफ र केटी मान्छेको लाइफलाई रिस्कमा राखेर चाहिँ डिभोर्स गर्नुभन्दा चाहिँ एउटा कुरा के बेटर हुन्छ भन्दाखेरि ठिक छ, यदि हामी एकअर्कासँग कम्फर्टेबल छैनौँ होइन, छैन भनेदेखि सायद त्यहाँनिर चाहिँ सुरुमै आफूले चाहिँ नि बरु कसरी हुन्छ छुटेकै राम्रो हो नि त, भोलिको दिनमा छुट्नु भनेको राम्रो कुरा होइन होइन।
हो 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 छुटेको राम्रो हो नि।
त्यही हो, अब त्यही भएर पनि अब जस अब कुरा गरियो, अब अगाडि अब त्यसरी अब हामी दुईजना बिचको पछि अब इन्टरनली अब धेरै कुराहरू मिलेन पनि, अनि त्यो भएर चाहिँ अब हामीले जस अगाडि बढ्न नखोजेको हो मान्छे। किनभने अब कपाल जस्तो कुरामा भोलि कस्तो हुन्छ, अब मुस्कानसँग अगाडि बढ्यो, अब ऊ पनि एउटा राम्रो फ्यामिलीको होइन मान्छे हो होइन, राम्रो छ, म आफ्नो ठाउँमा जे छु म आफ्नो ठाउँमा छु होइन।
आफ्नो ठाउँमा राम्रै सबैजना ठिक छु। हो,
तर यहाँ के हुन्छ अब उसँग मन नमिलिकन पनि अब हुन त हामी चाहेको भए त ल ठिक छ नि त, हामी टाइटलको लागि लडौँ भन्न पनि सकिन्थ्यो होला। तर मलाई के लाग्यो भने म टु बी अनेस्ट के, अनेस्ट जस्तै कुरा जस्तो छ भने छ, छैन भने छैन होइन।
सकिन्थ्यो।
किन ब्लाइन्डेड नगरेर चाहिँ एउटै चुज गरेर बिहा गर्नुपर्छ भन्ने छैन होइन।
बिहा नै गर्नु भने कहीँ लेखेको छैन।
अनि मन मिलेन भनेदेखि भोलिको दिनमा गएर जे सब होइन उसँग मेरो केही नराम्रो जस्तो, किन हामी घरमा हुँदाखेरिदेखि लिएर हामी कहीँ पनि त्यसरी होइन त्यस्तो नराम्रो पनि केही त्यसको छैन होइन।
छैन।
अनि अब तर पछि गएर चाहिँ नि अब हामीले चाहिँ नि अब ठिकै छ, अब अगाडि अब यसरी गाह्रो हुन्छ भनेदेखि चाहिँ मैले पनि त्यो सोचेँ अब ठिक छ ल, अब उनी गरेको राम्रो होइन, दुईजनाले नै अब ब्रेकअप गरेको राम्रो, भोलिको दिनमा उसको भविष्य उज्जवल होस्, मेरो उज्जवल होस्, भोलिको दिनमा उसले चाहिँ नि बिहा मतलब हामीले आफ्नो अब अरूसँग बिहा गर्दाखेरि चाहिँ उसलाई असर नपरोस् या मलाई असर नपरोस्, त्यही भएर चाहिँ अब एउटा राम्रो वेमा पनि अब हामी त्यसरी उ भएको हो।
त्यो मैले बुझेँ होइन। तर मुस्कानले चाहिँ अब चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ डिप्लबले चाहिँ मेरो कुराहरू बुझ्दैन, मेरो केही कुराहरू सुन्दैन, आफ्नो पारामा चलिदियो, मैले भनेको कुराहरू मानेन, अनि त्यो कुरा चाहिँ मलाई चित्त बुझेन, यस्तो उस्तो भनेर अलिकति धेर थोर केही कुराहरू पनि अस्ति हाम्रै कार्यक्रममा गरेको थियो मुस्कानले होइन। त्यो भएर चाहिँ हामी टाढा हो, अब अहिले नै मन नै मिल्दैन भने चाहिँ किन सँगै बस्ने त, छुट्टेकै राम्रो भनेर छुट्टेको भन्ने कुरा पनि गरेँ होइन।
एक्ज्याक्टली हो, सही हो।
ओके ठिक छ। अब यो सम्बन्ध भनेको मुस्कान र डिप्लबको अब अहिले अब साथीको सम्बन्ध छ, रिलेसनसिप लभ प्रेम र प्रेमिका बिच भनेको छैन।
त्यो चाहिँ अब छैन नै भन्नु पऱ्यो, किनभने अब वान साइडेड मात्रै हुँदैन नि त माया भनेको त होइन।
हो, एकहोरो रोटी पनि पाक्दैन।
एकहोरो पाक्दैन र एकहोरो पछि लागिरहनु भनेको त त्यो त राम्रो कुरा पनि होइन।
हो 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 हो।
किनभने अब हामीले त के छ भन्दाखेरि मैले चाहिँ एउटा राम्रो सम्बन्ध चाहिँ होइन जुन बलेको आएको थियो नि त्यो चाहिँ यति समय लगाएर बालियो ढुङ्गा घोटेर, पछि एकचोटि फु गर्ने बित्तिकै ननिभोस् भन्ने हिसाबले मैले त्यसरी गरेको होइन।
निभ्यो ननिभोस्,
अब ठिक छ, अब राम्रै राम्रो अब भनौँ न जे हुन्छ भनौँ न, अब भगवान्ले त राम्रै होइन राम्रैको लागि हुन्छ।
जे हुन्छ राम्रोको लागि हुन्छ।
अब हुने कुरालाई कसैले रोक्न पनि सक्दैन र जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने विश्वास राख्नु पऱ्यो होइन।
ओके। हो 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 हो।
भोलिको दिनमा अब के थाहा, अब भगवान्सँग चाहिँ गडसँग चाहिँ अलिक अझै बेटर प्लान छ कि केही विप्लवको लागि होइन, त्यही कुराहरू हो।
हो हो हो। के थाहा भोलि गएर मुस्कान र डिप्लबकै फेरि प्याचअप भयो भने त सुन्न आउँछ कि, कतिको चान्स छ डिप्लब यो?
प्याचअपको चाहिँ अलिकति अब गाह्रै छ, किनभने प्याचअप
होइन भन्न सकिन्न नि। मान्छेको चाहिँ 10 वर्ष चलेको लभ स्टोरी छुटेर पछि फेरि 10 वर्षपछि प्याचअप भएर बिहा भएको रेकर्ड पनि हामीले थाहा पाएको छौँ कि।
यस्तो हो, कस्तो भन्दाखेरि यदि हाम्रो झगडा परेर ब्रेकअप भएको भएदेखि चान्सेस हुन्थ्यो, तर विचारै नमिलेर मनै नमिलेर ब्रेकअप भइसकेपछि त्यो कुरालाई चाहिँ नि अब मन मिलेन नमिलेर हामी छुट्यौँ यसरी होइन। अब भोलि गएर चाहिँ मेरो मन मिल्छ अब चाहिँ हामी एक हौँ भन्ने कुरै हुँदैन नि होइन।
हो हो हो
त्यो मन उसले जबरजस्ती मिलाउनु पऱ्यो कि मैले उसको तरिकाले मिलाउनु पऱ्यो, त्यहाँ कम्प्रोमाइज भन्ने कुरा आयो होइन।
हो
तर मायामा नि होइन कम्प्रोमाइज गर्नुपर्छ, तर एकअर्कालाई इफेक्ट नहुने तरिकाले गर्नुपर्ने हुन्छ नि त होइन।
हो हो। ओके ठिक छ। डिप्लबको जीवनमा तिमीले एक लाइनमा भन, एक लाइनमा भन्दा पनि पहिला म डिप्लबको के अरे जस्तै तिमी पहिला योभन्दा अघिल्ला तिम्रो दिनहरू होइन, तिमीले जस्तै डिप्लबको रियल जन्मथलो कहाँ थियो खास?
मेरो चाहिँ हाम्रो काठमाडौँ वीर हस्पिटल हो।
वीर हस्पिटल। तिम्रो गाउँघर जन्मघर
जन्मेकै काठमाडौँ हो, काठमाडौँ हो।
काठमाडौँ हो। अनि तिमी जब जन्म्यौ अलिकति अलि होइन टिनेज अवस्थामा अथवा त्योभन्दा अलिकति पछाडिको समयमा तिम्रो जीवनमा त्यस्तो तिमीले के गर्यौ, जुन सम्झना त्यस्तो सङ्घर्ष गर्यौ जुन तिमीले अहिलेसम्म त्यो सङ्घर्ष बिर्सन सकेका छैनौ, कस्तो स्ट्रगल फेज कस्तो भयो तिम्रो सुरुवाती?
अँ के अब स्ट्रगल फेजमा चाहिँ अब हरेक मान्छेको आफ्नो आफ्नो साइड केही न केही लुकेको हुन्छ होइन। अब म चाहिँ कस्तो भन्दाखेरि पहिलेदेखि सानैदेखि स्टडीमा पनि एकदमै राम्रो होइन, अनि स्पोर्ट्समा पनि राम्रो होइन।
हो हो
अनि अब जस आफूलाई चाहिँ नि जस हुन्छ नि त्यो राम्रो भन्नाले जस ठिक छु म गर्न सक्छु टाइपको होइन, राम्रै थियो भनौँ न। अब सबै कुरा अब राम्रै थियो।
हो
एउटा स्कुलिङ पछि त अब टक्क लगाएर के हुन्छ क्या कलेज लाइफ आउँछ होइन।
हो हो। कलेज आउँछ।
अनि त्यसपछि अब के हुन्छ जति उमेर बढ्दै गयो त्यति जिम्मेवारीहरू बढ्दै जान्छ होइन। अब किनभने भले मेरो आमा बाउले आमा बाउलाई मैले केही पनि नगर्नु, मेरो आमा बाउलाई मैले केही गर्नु पर्दैन, उहाँहरू आफै सक्षम हुनुहुन्छ, भले नगर्नु परोस्, तर मैले त भोलि गएर म पनि त कसैको बाउ बन्छु होला होइन।
हो हो, अफकोर्स पर्यो।
फ्यामिलीलाई त हेर्नु पऱ्यो, सेभिङ्सहरू हुनु पऱ्यो होइन, स्ट्रगल त गर्नै पऱ्यो।
हो हो, पर्यो।
जब मनमा त्यो अलिकति हामी मेच्योर भइसकेपछि, लाइक टिनेज अवस्था कटिसकेपछि चाहिँ नि अलिकति के हुन्छ, टिनेज अवस्था होइन कटिसकेपछि चाहिँ नि अब चाहिँ कसरी चाहिँ नि लाइफलाई चाहिँ नि आफूलाई चाहिँ सेटल गर्ने सबैको मनमा हुन्छ होइन।
हो हो,
अब कोही अब अस्ट्रेलिया गइरहेको हुन्छन् पढ्न, कोही कहाँ गए, कोही दुबई खाडी गएका छन् कोही होइन।
छन् छन् छन्,
त सबैजनाले आफ्नो लाइफ त बनाइरहेको छ नि त, किनभने भोलिको दिनमा कसै कोही पनि मान्छे गरिब भएर मर्न चाहन्न नि त होइन।
छ, छँदैन। हो
जन्मिने बेलामा उसको आइडेन्टिटी थिएन गरिब धनी भन्ने, तर म होइन एउटा भनाइ नै छ नि त, जन्मिने बेलामा चाहिँ होइन गरिब जन्मे पनि मर्ने बेलामा चाहिँ धनी नै मर्नुपर्छ भन्ने भनाइ छ। त्यो एकदमै त्यो कुरा चाहिँ मलाई पनि एकदमै त्यही कन्सेप्ट होइन, त्यही कुराहरू हो।
हो हो हो।
अब स्ट्रगलको कुरामा चाहिँ अब मैले धेरै ठाउँमा अब कामहरू त धेरै ठाउँमा गरियो, तर अब लाइक मैले अब यस्तो हो, मेरो त अब सायद अब स्टडी अलिकति होइन राम्रै भएको, अलिकति भएको भएर सुरु सुरुमा चाहिँ अब मैले चाहिँ गर्ने भनेको विभिन्न सेक्टरमा गरेको छु, तर राम्रो राम्रो ठाउँमा गरेको, जस्तै लाइक अब एनसेलमा पनि होइन मैले गरेँ हो, त्यसपछि हाम्रो यो तारा एयरलाइन्स, यति एयरलाइन्समा पनि गरेँ हो होइन।
के के कामहरू गर्यौ? हो।
त्यसपछि मैले आइएनजिओ प्लान नेपाल छ, त्यहाँ पनि मैले गरेँ, म 2 वर्ष दोलखा बसेँ। यता हाम्रो प्लान नेपाल विराटनगरमा पनि छ, त्यहाँ पनि प्रोग्रामको लागि पनि इटरीमा मेरो बसाइ थियो, त्यतिखेर म त्यहाँ पनि 2 वर्ष बसेँ होइन।
हो
अब त्यहाँबाट मैले धेरै कुरा सिकेँ, लाइक पब्लिक स्पिकिङ, किनभने मेरो अब त्यो त आइएनजिओ भनेपछि त अभियसली एउटा कुनै राहतको लागि के को लागि प्रोग्रामहरू गरिरहने कुराहरू हो नि त, त्यो राहतको लागि चलिरहेको थियो।
हो हो
हामीले उता धेरै ठाउँमा गरायौँ, दोलखामा पनि गऱ्यौँ होइन। अनि जस्तै यो भूकम्प पछिको कुराहरूमा होइन, त्यहाँ पनि थियो। स्ट्रगल गर्दाखेरि अब के हुन्थ्यो भन्दाखेरि अब धेरै गरिन कता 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 पुग्नुपर्ने, छोरा मान्छे हो यो होइन, एकजना अब कता कता पुग्नुपर्ने, के गर्नुपर्ने, काम त आफ्नो काम गर्दा गर्दै स्ट्रगल त्यही त हो होइन।
हो
र एउटा मैले चाहिँ एकदम हुन्छ नि मान्छेको लो होइन कसरी हुन्छ त्यो एकदमै दुःखी दिन पनि देखेको छु होइन, र सुखी दिन पनि देखेको छु होइन। तर मैले चाहिँ नि आफ्नो मेहनतले, आफ्नो स्ट्रगलले त्यो कुराहरू एचिभ गरेको भएर त्यो मैले दुःखको दिनहरू चाहिँ मैले सजाएर राखेको छु होइन। र सुखको दिनमा चाहिँ अब भोलिको दिनमा गएर चाहिँ होइन हुन्छ नि पास्टले गर्दाखेरि प्रेजेन्टलाई असर नपरोस् भन्ने जस्तो क्या। किनभने प्रेजेन्ट राम्रो भयो भनेदेखि फ्युचर त्यसै पनि बवाल छ क्या हाम्रो होइन।
हो। ओके। डिप्लपको लाइफमा कुनै त्यस्तो घटना छ जुन घटना तिमी जहिले पनि तिम्रो दिमागमा आइरहन्छ, तिमीलाई झकझकाइरहन्छ, त्यस्तो कुनै घटनाहरू छ? त्यस्तो घटना त्यस्तो केही परेको थियो?
झलझली याद आउने भनेको चाहिँ अब आउँछ आउँछ।
के थियो खास?
अब त्यसमा अब भनौँ न मेरो अब यहाँ आउनुभन्दा अगाडि कस्तो भन्दाखेरि एकजनासँग राम्रै होइन, मतलब सम्बन्ध भन्दा पनि हामी चाहिँ मेरो एक्स भनौँ न होइन, कोही हुनुहुन्थ्यो, सबैको लाइफमा हुन्छ एउटा सर्टन एज टाइममा होइन।
हो, राम्रै सम्बन्ध थियो। एक्स हो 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 हो
अनि मैले सम्झिने, मैले जिन्दगीभर नबिर्सिने भनेको चाहिँ कस्तो थियो भन्दाखेरि उहाँको चाहिँ अब उहाँको चाहिँ कस्तो भन्दाखेरि अब फ्यामिली इस्युले गर्दाखेरि होइन यताउति एकदम कता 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 के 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 होइन पोलिटिक्स यताउति अब कसरी के भयो थाहा छैन मलाई होइन।
हो
तर उहाँको चाहिँ अब अरू नैसँग सम्बन्ध गाँस्ने कुराको दिन होइन, अब मसँग यसरी नै हामी क्याजुअली बसेर कुरा गर्दा गर्दै होइन त्यो दिनभरि रोयो क्या होइन, दिनभरि रोयो।
केटी
अब मैले के म त कतिसम्म थिएँ भन्दाखेरि ल ओके ठिक छ होइन, रेडी भयो नि, तर उसको केही समस्या थियो त्यो सबैको रिभिल नगरौँ होला होइन।
हो, नगरौँ।
उसको जस फ्यामिलीमा चाहिँ एकदमै हुन्छ नि समस्या थियो होइन।
हो हो हो
अब मैले त्यहाँ उसले त्यहाँ केही पनि गर्न नसक्ने, मैले पनि त्यहाँ केही पनि नगर्न सक्ने भन्ने कुरा थियो कि, किनभने त्यो त्यस्तै सिचुएसन परेको थियो।
हो हो,
अब अभियसली माया गरेको मान्छे आफ्नो अगाडि रुँदाखेरि त आफ्नो पनि आँसु झर्छ होइन।
त्यो स्योर
त्यही आँसुलाई पनि मैले एक टाइमसम्म बिस्तारै बिस्तारै होइन अब मुभ अन त भएँ। तर त्यो जुन दिन थियो नि, जुन दिन मैले थाहा पाएँ नि, लाइक बाबा हिजोसम्म मसँग भइरहेको मान्छे होइन एक्कासी अरूसँग त मैले कल्पना पनि गर्न सकिनँ क्या।
हो। त्यो
मलाई त्यो दिन होइन, त्यो दिनमा त्यो राति त मलाई म यति छटपट्टि होइन, किन म नपर्दैछ ला होइन, अब आज त बिहा गर्यो उसले, बिहा गरिसकेपछि त अब त्यही अभियसली अब राति त अब राति भइसकेपछि त अब बुढाबुढी हो। अब मैले इन्टरनली कुरा भने, डार्क कुरा भने हो, अलिकति म बुझ्ने होइन, अब कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो होइन। अब त्यत्रो माया छ, त्यत्रो छ, मलाई के हुन्थ्यो भने जसरी उसले मलाई केयर गर्थ्यो होइन, उसले ल बिहा गर्ने उसलाई पनि त्यसै गरी केयर गर्छ, मलाई जेलिस त हुन्छ अभियसली, गर्यो होला त होइन। उसको हस्बेन्डले चाहिँ नि उसलाई कस्तो ट्रिट गरिरहेको छ होइन, र बिहा गरिसकेपछि पनि रातिको दिन हिजोसम्म मसँग भइरहेको मान्छे आज अन्जान मान्छेसँग चाहिँ ऊ अर्कै ठाउँमा छ, कसै कुनै उसको घरमा छ भनेर सुन्दाखेरि त त्यो त तस्का परि नै हाल्छ नि, त्यो त अभियसली पर्छ नि होइन।
अभियसली मान्छेलाई मनमा परिहाल्छ है।
त्यहाँनिर नै म टुटेको भनेको त्यतिखेर एकचोटि टुटेको जिन्दगीमा होइन।
हो
अनि अब ब्लाइन्ड डेटमा आइयो, केही आश केही सपना बोकेर आएको थिएँ होइन।
हो हो हो
अब सपना त अब एउटा हुन्छ नि, त्यो पुरा नभए पनि ब्लाइन्ड डेटले चाहिँ धेरै कुरा सिकायो होइन।
हो हो
र के कुरा मेन इम्पोर्टेन्ट के रहेछ भन्दाखेरि नि, यहाँ चाहिँ सम्बन्ध भनेको चाहिँ जब दुईतिरबाट हुन्छ नि त्यो सम्बन्धलाई मात्रै एक्सेप्ट गर्न सकिन्छ क्या होइन।
हो हो।
किनभने माया जबरजस्ती हुँदैन। मैले कसैलाई माया गरिरहेको छु हो, ऊबाट उसले मलाई माया गर्दैन रे होइन। यहाँनिर मैले के गरेँ, उसलाई मैले जे गरेँ भने उसलाई मैले साम दाम दण्ड भेद होइन जसरी भए पनि उसलाई मैले चाहिँ नि ल मलाई माया गर भनेर मैले त्यो गराउन सक्दिनँ पनि, र त्यसरी त्यो कन्डिसनमा गरेँ भने पनि त्यो माया फेक हुन्छ, हुँदैन होइन।
त्यो माया सक्सेस पनि हुँदैन।
त्यो त अब जसले टेम्पोररी एउटा मुख राख्न, अब त्यही कुराहरू हो।
अफकोर्स।
अब ब्लाइन्ड डेटबाट आफूलाई भित्रबाट चाहिँ आफूले आफूलाई एक्सप्लोर पनि गरियो होइन, कतिपय कुराहरू बुझियो होइन, कतिपय यो फिल्डको नलेजहरू पाइयो होइन।
हो हो, बुझ्यो, कति कुरा सिकियो। हो हो
अनि एउटा परिवार जस्तो गरिकन साथीभाइहरू पाइयो होइन।
हो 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 हो
धेरै कुरा मैले पाएँ, नपाएको होइन। अनि यति आफूलाई यति धेरै माया गरिदिने, आफूलाई एकदम धेरै माया गरिदिने मैले अडियन्सहरू पनि भ्युवर्सहरू पनि पाएँ होइन, जसले चाहिँ अहिलेसम्म पनि मलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन, एकदमै देखि होइन।
हो हो, पायो पायो, हो, माया गरिरहनुहुन्छ। हो हो हो
अनि त्यो कुरालाई मैले एप्रिसिएट पनि गर्छु, किनभने म उहाँहरू हामी भनेको उहाँहरू हुनुहुन्छ त्यही भएर हामी छौँ नि त होइन। They are like our God, भगवान् जस्तै हो होइन।
हो हो, ओके।
अनि अब ठिक छ, अब सिजन 3मा चाहिँ अब पार्टनर पाइएन होइन, अब हेरौँ न होइन। अब
के हो सिजन 4मा नि ट्राई हान्ने प्लानमा छु कि क्या हो?
प्लानिङ त छैन, अब सिङ्गलै रह्यो। अब सिजन 4सँग पनि अब सिङ्गलै रहनु पऱ्यो भनेदेखि त सर भन्दै जानु पऱ्यो फेरि।
पऱ्यो पऱ्यो। ओके, तर एउटा कुरा डेभलप, जस्तै तिम्रो यो हाम्रो जो फिनाली भयो नि, ग्रान्ड फिनाली ब्लाइन्ड डेटको सिजन 3को, त्यो फिनालीमा तिमी एक्कासी बिहोस भएर भुइँमा लडाएको थियौ क्या। खास किन तिमीलाई त्यस्तो केही प्रब्लम थियो अथवा चाहिँ तिमीलाई कुनै आफू अरू कुनै शरीरमा त्यस्तो पहिले त्यस्तो हुने त्यस्तो केही थियो अथवा चाहिँ के थियो खास तिमी त्यो बिहोस भएर भुइँमा लड्नु?
थियो थियो।
हामी मेरो त सातो नै गएको थियो क्या, ला के भयो यार डेभलपलाई, सबैजना डरायो नि त, अब केटीहरू सबैजना होइन, हामी सबैजना सरहरूदेखि म्यानेजमेन्ट टिमै डरायो नि त, ला केही पो भइहाल्यो कि होइन। किन खास डेभलप तिमीलाई त्यस्तो केही प्रब्लम छ, केही थियो आजभन्दा मिल्छ?
अब फाइनलको दिन यस्तो नि त, फाइनलको दिनमा हामी 4जना कपाल थियौँ, अरूको अतोपतो छैन, तिम्रो कपाल पनि राम्रो, जस्तै ह्यान्सी श्रुति अनि हाम्रो गुरु हर्लिन ठिकै, स्वेच्छा राम ठिकै।
हो हो हो। गुरुहरूले हो हो हो।
तर फाइनलभन्दा केही समय अगाडि नै मेरो र मुस्कानको त अब हामी सरले बोलाउनु भएको थियो अफिसियली, त्यहाँनिर हामीले छुट्टिने पुरा भइसकेको थियो।
अफिसियल्ली पनि तिमीहरू लाइक डिस्टेन्स ग्याप भइसकेको थियो। हो हो।
अनि अब फाइनलमा चाहिँ अब म चाहिँ कस्तो भइदियो भन्दाखेरि मलाई कस्तो फिल भयो क्या, मा कसम कस्तो फिल भन्दाखेरि नि, फाइनल भनेको एक दिन लास्ट दिन हो क्या। जब ब्लाइन्डेड एक वर्ष चल्यो होइन, 365 दिन चलेको छ सपोज है, 364 दिनसम्म ऊ थियो, 65औँ दिनमा चाहिँ नि होइन त्यही मान्छेलाई चाहिँ मैले अन्जान जस्तो भएर मैले ट्रिट गर्नु पऱ्यो या उसले मलाई अन्जान जस्तो मान्यो भनेदेखि त्योभन्दा नराम्रो फिलिङ्स संसारमा केही पनि थिएन मेरो लागि अहिलेसम्म होइन।
हो, अन्तिम हो। हो हो।
अनि मलाई नराम्रो लागिरहेको थियो अभियसली होइन। अनि मेरो त्यतिखेर प्रेसर अलिकति लो पनि थियो, सन्चो पनि थिएन होइन।
हो हो।
राति पनि म राम्रोसँग निदाएको थिइनँ होइन। अनि एकदमै टायर्ड, प्रेसर लो थियो होइन। त्यही माथि अब त्यहाँको माहौलमा पनि होइन इन्जोय गरिरहेको थिएँ, तर कस्तो उभिँदा उभिँदै अब के भयो होइन।
हो हो।
अनि म सायद अब मेरो भित्र हुन्छ नि त्यो, किनभने मैले त्यो दिन 2 दिन जति मैले खाना खाएको थिइनँ क्या, राइस खाएको थिएँ, किनभने म अर्कै जोनमा थिएँ, अरू अरू कुराहरू खाँदै होइन। अनि त्यसले गर्दा पनि मलाई समस्या पऱ्यो होला। त्यही भएर मलाई चाहिँ त्यसपछि चाहिँ मलाई अलिकति म कति कति सेकेन्डसम्म कति मिनटसम्म के भयो थाहा छैन मलाई होइन। उठेपछि अलिकति भएपछि अनि त अनि मलाई बल्ल अनि फिल भयो कि अब हुन्छ नि केही भयो कि मलाई चाहिँ केही भएको रहेछ भन्ने फिल भयो, किन सबैजना मान्छेहरू देखिरहेको छु यताउति होइन।
म यहाँ छु, म यहाँ यसरी लडिरहेको छु। हो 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 हो।
अनि तर त्यही हो कुरो, त्यस्तो खासै होइन।
ओके, ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि यो गेममा चाहिँ तिनवटा सेगमेन्ट हुन्छ। यो तिनवटा सेगमेन्ट भनेको चाहिँ एउटा चाहिँ गाउँ खाने उखान तिमीलाई चाहिँ सोध्ने हुन्छ होइन, पहिलो सेगमेन्ट। अर्को सेगमेन्ट भनेको हामीले केही कोटेसनहरू, केही भनाइहरू प्रस्तुत गर्छौँ, त्यो भनाइ तिम्रो जीवनमा मेल खान सक्छ अथवा जो कोहीलाई मेल खाला, कस्तो लाग्छ तिमीले त्यसको एन्सर दिने हो। अर्को सेगमेन्ट भनेको चाहिँ हाम्रो कपमा चाहिँ प्रश्नहरू हुन्छन्, त्यो प्रश्नहरू चाहिँ निकाल्ने, तिमीलाई चाहिँ कुन प्रश्न आउँछ त्यो प्रश्नको एन्सर तिमीले दिनुपर्ने हुन्छ होइन।
ओके, अभियसली।
अब हाम्रो चाहिँ पहिलो सेगमेन्ट भनेको चाहिँ अब के हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ उखान टुक्कानका कुराहरू यहाँ हामीले जोड्छौँ। मैले अब तिमीलाई 5-7वटा केही उखानका प्रश्नहरू गर्छु, त्यसलाई तिमीले लम्बुने होइन, ठ्याक्क आउँछ भने ठ्याक्क एन्सर दिने, अलिकति सोच्न पाइयो, होइन भने पास गर्न पाइन्छ। अब त्यसै गरी पहिलो प्रश्न छ उखानको। पहिलो प्रश्न डिप्लपलाई है, त्यो कुन काम हो जसलाई बिहे नभएका केटीहरूले गर्न मिल्दैन?
अब बिहे नभएको केटीहरूले त अब सिन्दुर लाउन मिल्दैन, मङ्गलसूत्र लाउन मिल्दैन, त्यो त हो नि।
अफकोर्स तिम्रो आन्सर पनि त्यही हो क्या, मिल्यो क्या, दामी ल, दामी आयो दामी ल।
हो। Thank you, thank you, ल thank you.
okay Okay, अर्को सेकेन्ड प्रश्न, त्यो कुन काम हो जसलाई केटाहरूले गर्दा केटीहरू धेरै खुसी हुन्छन्?
त्यो कुन काम हो?
त्यो कुन काम हो जसलाई केटाहरूले गर्दाखेरि केटीहरू एकदम मस्त ह्याप्पी हुन्छन्, वाउ क्या खुसी, मजाले केटीहरू खुसी हुन्छन्, बुझ न, के गर्दा केटीहरू खुसी हुन्छन् त?
काम केटीहरू त त्यही हो नि, अब केयर, माया होइन।
अरू तिमी अलिकति नजिक चाहिँ गयौ तर आन्सर चाहिँ फेरि त्यो होइन।
ए केटाले के गर्दाखेरि केटी चाहिँ एकदमै धेरै खुसी हुन्छ।
यस,
पास त्यो चाहिँ मैले अलिकति
केटीहरूको तारिफ गर्दा।
तारिफ गर्दा ओके ओके सही हो सही हो, नाइस।
ओके ल, अर्को क्वेसन नम्बर 3, त्यो कुन चिज हो मर्दाको अगाडि हुन्छ र महिलाको पनि अगाडि नै हुन्छ? प्रश्न फेरि भन,
त्यो भनेको महिलाको नि
त्यो कुन चिज हो मर्दाको पनि अगाडि नै हुन्छ र महिलाको पनि अगाडि नै हुन्छ अरे क्या, त्यो के हो त?
मर्द, मर्दको अगाडि महिलाको अगाडि
यो चाहिँ लाइक एउटा आइक्यू जस्तो पनि हो होइन, अलिकति दिमाग खेल्न फ्याट्टै मिल्छ।
कहाँ कहाँबाट लिएर आउँछ यार क्वेसन चाहिँ कहाँबाट?
म त रिसर्च गर्छु नि त, प्रोग्राम चलाउनु थालेपछि त चाहियो नि।
महिलाको पनि अगाडिपट्टि हुने अनि मर्दको पनि पछाडि, मर्द भन्ने केटा मान्छे।
मर्दाको पनि अगाडि हुन्छ, मर्दाको पनि पछाडि नै हुन्छ, अगाडि नै हुन्छ, दुवै अगाडि हुन्छ क्या, त्यो के हो?
ए म महिलाको म अगाडि हो अनि मर्दको म हो।
एकदम मिलो यार, ठ्याक्कै मिलो नि त।
हो।
ओके मिलो मिलो।
Thank you, thank you.
Okay ओके ल, अब यो क्वेसन नम्बर 4मा, त्यो के हो केटाहरूले आफ्नो बुढीको पनि देख्छन् र आफ्नो सालीको पनि देख्छन्?
Tricky question रहेछ नि त अलिकति। बुढीको पनि देख्छन्, सालीको पनि देख्छन्।
बुढीको पनि देख्ने भयो होइन, उस्तै परे सालीको पनि देख्ने भयो के?
उस्तै पऱ्यो कि सालीको पनि देख्छन्।
देख्छन् सालीको, अब देख्छन्, अब
त्यो कुन कुरा हो जुन चाहिँ बुढीको के अरे बुढीको पनि
बुढीको पनि देख्छन् र सालीको पनि देख्छन् क्या।
बाबाआमा
मिलेन,
बिहे
बिहे चाहिँ मिल्यो।
हो। होइन हुन्छ, बाबाआमा पनि त बुढीको पनि बाबाआमा देखियो
होइन, यसमा चाहिँ के थिएन, बाबुआमाको पनि देखिन्छ, सालीको पनि देखिन्छ भन्दा नि मिल्छ।
हुन्छ।
ओके, अर्को छ, त्यो के चिज हो केटासँग सानो हुन्छ र केटीहरूसँग ठुलो हुन्छ?
कपाल,
अह मिलेन,
कपाल मिलेन।
मिलेन यार।
केटासँग चाहिँ के हुन्छ?
केटासँग चाहिँ के हुन्छ भन्दाखेरि सानो हुन्छ, तर केटीहरूसँग चाहिँ अलिक ठुलै हुन्छ क्या।
ठुलो हुन्छ। पास।
यो चाहिँ यहाँ आन्सरमा चाहिँ पर्स छ।
ए पर्स, ओके
अब नर्मली यो कमन सेन्स लाउँदा पर्स पनि हो नै, हाम्रो खल्तीमा पछाडि लिपिक्कै हालेर हिँड्छ, केटीहरूले यहाँ साइडमा ठुलै हुन्छ नि त, त्यो हिसाबले आन्सर ठिकै पनि हो।
पर्स हो हो, अभियसली ठुलै बोक्छन्। ठिक छ।
ओके, अब अर्को, त्यो के चिज हो केटाहरूले खल्तीमा बोकेर हिँड्छन् र केटाहरूले नै उडाइदिन्छन्?
लाइटर कसम।
भएन भएन भएन।
केटाहरूले खल्तीमा बोक्छन्।
केटाहरूले पर्समा बोकेर हिँड्छन् होइन, तर केटाहरूले उस्तै पारे उडाइदिन्छन्।
अँ अँ ए त्यो ऊ के अरे कलर नगरेको बेलुन
होइन, त्यसरी भन्दा पाएन।
होइन?
आन्सर के भन न, कलर नर बेलुन भन्दा मिल्यो त, जे छ त्यो भन्नु पऱ्यो नि। तिमीले भन्न चाहिँ आन्सर के त्यो भन। केटाहरूले फुले उस्तै भएर फुकेर उडाइदिन्छन्।
चुरोट
कहाँ चुरोट फुकेर उडाउँछ त केटाहरूले?
केटाहरूको पर्समा हुन्छ,
पर्समा हुन्छ, उस्तै पारे केटाले उडाइन्छन्, उस्तै पारे फुकेरै उडाइन्छन्। अब नर्मली यसरी बुझ कि केटाले उडाइदिन्छन्, उस्तै पाए भने केटीले पनि उडाइन्छन्।
पर्समा चाहिँ हुन्छ त्यो।
पर्समा त अफकोर्स हुन्छ नि, अफकोर्स त्यहाँ भएर त उडाउँछन् नि,
केटीले त त्यो उडाउँदैन, एउटा केटा मान्छेको हो भनेदेखि त होइन, भनेपछि केटाले उडाउँछ होइन।
केटाले नै उडाउँछ।
मिलेन, मैले भनेको मिलेन त्यो अहिलेको के हो त, ल भन त।
तिमीलाई एन्सर चाहिँ मिलेन। पैसा
पैसा ए अँ हो
पर्समा हुन्छ, केटाले उडाइन्छ, उस्तै भएर केटीले पनि त उडाउँछन् भनेको हो त्यो।
उडाइन्छ हो।
ओके, अब हाम्रो यो गाउँ खाने कथाको चाहिँ होइन लगभग यो अन्तिम सेगमेन्टको के अरे यो गाउँ खाने कथा सेगमेन्टको चाहिँ हाम्रो प्रश्न सकिएको छ होइन। अब डिप्लपलाई यहाँ राख्दा हुन्छ बोतल तिमीले। डिप्लपलाई म सोध्छु, सम्बन्ध टिकाउन के गर्नुपर्छ डिप्लप?
सम्बन्ध टिकाउन, अब सम्बन्ध टिकाउनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि पहिलो कुरा त सम्बन्ध चाहिँ कतिसम्म गहिरो भन्ने कुरा आयो।
हो
टिकाउनुभन्दा अगाडि सम्बन्ध गाँसिनु पऱ्यो।
हो
गाँसिँदाखेरि के हुन्छ, गाँस्न सजिलो छ, टिकाउन गाह्रो छ।
हो गाह्रो
किन गाह्रो छ भन्दाखेरि त्यही कुराहरू हुन्छ, एकजनाले यो तरिकाले सोध्छ, तर कहिले के हुन्छ पार्टनरको लागि भनेर केही कुरा कम्प्रोमाइज गर्यो होइन, सकिनेसम्म गऱ्यो भनेदेखि उसले पनि आफूलाई गर्छ भनेदेखि त्यसरी अब त्यो त यात्रा हो नि त, दुईजनाको यात्रा हो, सँगै हिँडिन्छ।
हो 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 हो
हिँड्दाखेरि एकजना थाक्छ अर्कोले बोकेर लानुपर्ने हुन्छ, अर्कोले थाक्यो भने अर्कोले के गर्नुपर्ने हुन्छ।
हो हो
त्यो भएर चाहिँ नि अब यदि सबै कुरा त्यो बाटोमा चाहिँ सबै कुरा राम्रोसँगले हिँडिरहेको छ भनेदेखि चाहिँ होइन, एकअर्काको माया प्रेममा छ भनेदेखि चाहिँ त्यो सम्बन्ध सायद टुट्दैन, त्यो सम्बन्ध टिकिरहन्छ जस्तो लाग्छ है।
हो ओके, माया गर्दा के मायामा जात हेरिन्छ?
नै जाति यस्तो नि त, जात भन्ने कुरा के हो भन्ने कुरा क्या। जात भनेको त अब हामी कुनै भगवान्ले आएर तँ यो जाति तँ यो जाति भनेको कुरा होइन, यो मान्छेले बनाएको कुरा हो होइन।
होइन। हो
अब मान्छेले बनायो भन्दै मान्छे त भगवान् होइन नि, र मान्छेले बनाउँदाखेरि यो विकृति हो।
हो हो
जात भन्ने कुरामा चाहिँ एकदमै यसको म घोर विरोध गर्छु यहीँबाट पनि होइन।
हो हो
कसैले पनि जातीय भेदभाव नगर्नु होला। सकिन्छ तपाईँले कसैलाई अपनाउन चाहन सक्नुहुन्छ, जस्तै तपाईँले सो कल्ड कसैलाई सानो जात भनेर अपनाउन सक्नुहुन्छ, आफ्नो लेभल ल्याउन सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भनेदेखि उसलाई चाहिँ नि जातको आधारमा चाहिँ नि उसलाई गाली गलौज गर्ने, उसलाई जातको अब के अरे आधारमा चाहिँ भेदभाव गर्ने काम चाहिँ कसैले पनि नगर्नुहोस्। सबैजनालाई म यहीँबाट भन्न चाहन्छु होइन, त्यही हो कुरा।
हो हो आफ्नो बुझाइ हो होइन। तिम्रो नजरमा तिमीले आफ्नो आमा र श्रीमतीलाई छान्नु पर्यो भने कसलाई तिमी चुज गर्छौ?
अब आमा र श्रीमतीलाई चाहिँ कस्तो हुन्छ, छान्नुपर्ने अवस्था नि, जब छोरा मान्छे विक हुन्छ नि, जब छोरा मान्छे मूर्ख हुन्छ नि, अनि मात्रै त्यस्तो कन्डिसन आउँछ।
हो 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 हो
यदि छोरा मान्छेले सबैतिर मिलाउन सक्यो भनेदेखि तैँले आमालाई चुज गर या तेरो बुढीलाई चुज गर भन्ने कन्डिसन नै आउँदैन होइन त।
हो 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 हो। भनेपछि यस्तो के हुन्छ भन्दा चाहिँ कुनै कुनै चाहिँ अब श्रीमती र आमा बिच दरार सिर्जना भयो भने श्रीमतीले कि मलाई छोड कि आमा छोड अथवा कि मलाई च्याप कि आमालाई छ्याप भन्ने कुरा आयो भने चाहिँ अब तिमीले आमालाई काखमा च्यापेर पाला राख्न सक्छौ अथवा श्रीमतीलाई हात लिन्छौ भन्न खोजेको।
यस्तो छ, यस्तो छ। यो कुरा चाहिँ मैले के जोडेँ भन्दाखेरि भनिन्छ नि, कहिलेकाहीँ राम्रोको लागि बोलेको झुट पनि पच्छ क्या, राम्रै भन्छ नि त होइन।
हो हो हो,
ठिक छ, श्रीमतीको अगाडि श्रीमतीको तारिफ गर्ने, आमाको अगाडि आमाको तारिफ गर्ने होइन।
त्यो त दुई जिब्रे भयो नि त, दुईको ठिक्क त पार्नु भएन नि।
होइन होइन, ए बाबा यस्तो नि त, यस्तो के भनेपछि मैले भने त्यही त भने त, झुट बोलेर कहिलेकाहीँ भलो हुन्छ भनेदेखि let it go, ठिक छ होइन।
ओके,
तर माया त दुइटैको हुन्छ नि त, ठिक्क पर्नु पर्दैन हामीले, त्यो आफै हुन्छ क्या।
अफकोर्स हुन्छ। हो हो
तर के गर्ने भन्दाखेरि आमालाई जुन रेस्पेक्ट दिइन्छ त्यो आमाप्रतिको माया भनेको त्यो भनेको त्यो माया भन्ने जस्तो प्योर माया त केही पनि होइन होइन।
हो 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 त्यो त
र यता पार्टनर भनिसकेपछि कसैले कसैको छोरी लिएर आइसकेपछि उसलाई पनि आफ्नो जिम्मेवारी पऱ्यो, त्यो गर्नु सकेसम्म त्यस्तो कन्डिसनै आउन नदिने हो होइन।
ओके, ठिक छ। साथी भनेको कस्तो हुनुपर्छ डिप्लपको विचारमा?
साथी भनेको चाहिँ अब नामै त साथी होइन, साथी भनेको साथ दिने होइन।
हो हो हो
साथी भनेको नि साथ दिने हुनुपर्छ र सर्कल बरु एकदम सानो होस्,
हो हो
3जना मात्र साथी होस्, 10जना मात्र साथी होस् होइन, तर त्यो साथीहरू चाहिँ नि मर्दा र पर्दा सधैँ हाजिर होस् होइन।
हो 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 हो
त्यही भएर धेरै मान्छे साथी बनाएर होइन फेक साथी बनाउनु भन्दा बरु 3जना बनाऊ, राम्रो साथी बनाऊ होइन।
ओके, हो।
त्यसले चाहिँ जिन्दगीमा कहिले पनि तिनजनाले एकअर्का सम्हाल्छ जिन्दगीभर, कोही कसैले पनि कसैलाई डाउन जान दिँदैन कि त्यसरी चाहिँ।
ओके, अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले तिमीले चाहिँ चुज गर्नुपर्ने हुन्छ होइन। चुज गर्दाखेरि चाहिँ हामी ब्लाइन्डेडकै कन्टेस्टेन्टहरूलाई नै इन्क्लुड गर्छौँ। अब पहिलो नम्बरमा तिमीलाई चुज गर्नुमा तिमीले छान्दाखेरि मुस्कान र श्रुतिमा तिमी कसलाई छान्छौ?
छान्ने भन्नाले लाइक अब कस्तो कुन सन्दर्भमा म दुईजना चाहिँ मेरो
अहिलेको सिचुएसनमा कसलाई छान्छौ तिमी? पहिला ब्लाइन्डेड भनेर तिमी बाहिर आइसक्यौ, ल अब अहिले छान्दा मुस्कान छान्छौ या श्रुति?
यस्तो हो। अब अहिले म सायद अब कसरी भन्नु, अब मुस्कानलाई छान्छौ भन्दाखेरि पनि अब मुस्कानसँग त मेरो उनी भइसकेको छ पुरै एकदमै। अब उसले होइन हाम्रो त्यो देखिरहेको छौ तिमीले होइन, थाहा छ सबैजनालाई होइन।
हो,
अब के आधारले छान्ने भने के बेसिसमा छान्ने,
साथीको रूपले छाना, जेले छाना तिमी।
साथीको रूपले छान्ने हो भनेदेखि चाहिँ अब लाइक श्रुति र मुस्कानमा चाहिँ पार्टनरको भाइब्स भएको भए अभियसली मुस्कानसँग मेरो राम्रो थियो होइन। तर एज अ गुड फ्रेन्ड भनेको चाहिँ अब लाइक अब जस्तै भनौँ न आफूलाई कहिलेकाहीँ यसो होइन हुँदाखेरि पनि सहयोग गर्ने यताउति, जस्तै अस्ति मेरो बर्थडेको दिनमा पनि बोलाएँ होइन, सबैजनालाई बोलाएँ, मुस्कान आइन, श्रुति आई, उसले जे आएर धेरै होइन मसँग अब हामी सपिङ पनि गयौँ यताउति, उसले धेरै हेल्प पनि गरी होइन।
हो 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 हो।
अनि अब त्यो अनुसारले मैले भने साथ दिने भनेको साथी भनेपछि साथ दिने हो नि त। मैले साथ दिइरहेको मान्छेलाई मैले साथी पनि नरोजेर अरूलाई रोजेँ भनेदेखि त खासै राम्रो पनि हुन्न।
भनेपछि तिम्रो रोजाइमा श्रुति।
मेरो रोजाइमा चाहिँ नि अब साथीको लागि चाहिँ फेरि त्यो लाइक अब पार्टनरको लागि भने होइन, साथीको लागि चाहिँ मैले पढ्दा मैले पढ्दाखेरि चाहिँ मलाई हेल्प गर्न आउने भनेको पहिला पनि उसले ऊ थियो, म पनि त्यस्तै थियो उसको ऊप्रति होइन।
हो हो हो
अब तर अहिलेको समयमा हामी साथी छौँ, त साथी भइसकेपछि पनि हामीले चाहिँ एकअर्कालाई होइन म त्यसरी सोचेर हिँड्छु। अब मैले त मुस्कानलाई पनि बोलाएको हो नबोलाएको होइन, ऊ आएको भए पनि म खुसी हुन्थेँ।
हो हो हो
तर श्रुतिले चाहिँ नि अलिकति जे होस् आएर यहाँ यताउति म्यानेज सेनेज गरिदिनु, त्यो दिनको मात्रै कुरा गर्दैन, अरू बेला पनि जस उसले चाहिँ नि गरेको व्यवहार चाहिँ होइन राम्रो लागेको चाहिँ साथीको रूपमा चाहिँ म उसलाई राम्रै देख्छु भनौँ न।
हो हो। ओके, अब छान्दा चाहिँ तिमीले चाहिँ अब यो चाहिँ व्याख्या गर्न पायौ, अब व्याख्या गर्न पाइन्न होइन, सोच्न पाउँछौ धेरै टाइम ट्याक्क ट्याक्क। ल, हेन्सी र डाक्टर सन्दीपमा कसलाई चुज गर्छौ अहिलेको कन्टेस्टमा?
अब अहिलेको कन्डिसनमा चाहिँ नि अब त्यही त मैले भन्न खोजेको के आधारमा के अब साथीको आधारमा गर्ने।
सबै साथी हो नि, साथी त मलाई पनि थाहा। अब सुन न, म साथी, डाक्टर सन्दीप सबै साथी हो नि त। अब तिमीले दुईजना पनि एउटा चुज गर्नुपर्ने हुन्छ क्या यसमा चाहिँ।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब बोन्डिङ चाहिँ अब किनभने डक्टर र मेरो डक्टर र हामी एउटै उसमा सेयर गरेको हो, धेरै समयसम्म हामी उता बितायौँ होइन।
धेरै व्याख्या गर्न नि पाइन्न। हो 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 हो
अब तिमीसँग पनि राम्रै थियो, राम्रै हो, तर अब साथीको रूपमा जोसँग अलिकति टाइम धेरै बिताएको भनेको त्यो डक्टरसँग बिताएको भएर चाहिँ उसँग अलिकति क्लोज पनि छु, तिमीसँग पनि क्लोज छु, तर उसँग चाहिँ मेरो अब लाइक पार्टनर हो नि त, रुम पार्टनर पनि भएको भएर चाहिँ डक्टर पनि मलाई राम्रो मान्छ।
हो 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 रुममेट।
जस तिमीले हाम्रो सम्बन्ध चाहिँ सबैजनासँग राम्रै हो, तिमीले पनि राम्रै मान्छौ होइन।
हो हो।
तर अब अहिलेको सिनियरमा चाहिँ अब जस हेर्दै जाने हो भनेदेखि चाहिँ डक्टर चाहिँ अलिकति क्लोज थियो पहिला भन्ने कुरा हो होइन।
ओके, भनेपछि कसलाई छान्छौ डक्टर?
तिमी पनि राम्रो साथी हो, तिमीलाई पनि मैले त्यस्तो भन्नु खोजेँ होइन। सन्दीपलाई चाहिँ मैले अनेस्टली भन्नुपर्दा है, मैले यहाँ अब किनभने अब जे छ त्यही कुरा बोलिदिने हो होइन।
ओके, ल ओके, ठिक छ ठिक छ। राम र गुरुमा एक लाइनमा छान त।
राम्रो गुरुमा म गुरुलाई छान्छु।
ओके, स्वेच्छा र मुस्कान।
स्वेच्छा र मुस्कानमा अहिलेको सन्दर्भमा मसँग अलिक क्लोज भएको स्वेच्छालाई म राम्रो साथी मान्छु अहिले।
एकदम राम्रो कुराहरू छ स्वेच्छामा बात, त्यो कुराहरू सेयर हुन्छ। के छ अलिकति एकचोटि स्वेच्छासँग कुरा गर्छौ?
स्वेच्छासँग कस्तो कुरा हुन्छ, ऊ यस्तो हो क्या, मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो मान्छे उसलाई अलिकति एन्जाइटी पनि छ है होइन, प्रब्लम सेयर गरेको छ होइन।
हो, उसलाई एन्जाइटी प्रब्लम छ त्यो हामीलाई उसले सेयर गरिसकेको छ। हो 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 हो
अनि एक्लै बस्छ हेर्नुहोस् होइन, एक्लै बस्छ। अब कहिले के हुन्छ भन्दाखेरि अब आफ्नो मन त हो नि, अब म आफूसँग सँगै बसेको एउटै उसमा बसेको मान्छे होइन, गर्लफ्रेन्डै हुनुपर्छ भन्ने हुँदैन, साथीमा पनि केयरिङ हुन्छ होइन।
हो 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 हो
अनि मलाई डर लाग्छ कहिले कि अब एक्लै बसिरहेको छ, मैले हामीले देखेको पनि छौँ नि त होइन।
हो
अनि एन्जाइटी अब उसलाई अलिकति त्यस्तो यस्तो छ, अब उसँग मेरो त्यो लभ सब भन्ने लसपस चाहिँ केही पनि होइन होइन।
ओके
तर like as a good friend होइन, ऊ जहिले पनि मलाई सपोर्टिभ छ उस मेरो मप्रति।
ओके, ल
त्यही भएर चाहिँ नि स्वेच्छा चाहिँ अब लाइक उसले आफ्नो कुराहरू अलि जस नमन परेको कुराहरू सेयर गर्छ, मैले उसलाई जे अब सकेसम्म गरिदिने हो होइन, तर not love है, जस्ट एज फ्रेन्ड।
ल ओके, ल अब एकदम सर्टकट सर्टकट दिने ल। डेभलपले पैसा र मायालाई चुज गर्नु पऱ्यो भने, भनेको पैसा है, मैले ब्लाइन्डको पैसा भने होइन, पैसा र मायामा तिमी कुनलाई, होइन मैले नाम भन्न, मान्छेको नाम भने यो पैसा र माया त्यो एकदम सर्टकट ल।
पैसा कि मेरो त होइन नि, माया भन्ने केटी कहाँको हो? ए ओके, पैसा र माया, ओके।
पैसा र मायामा कसलाई कुन छान्छौ?
अब जसमा जे छैन त्यो छान्ने, मैले माया छान्छु।
ओके, इज्जत र पैसामा?
इज्जत छान्छु।
ओके, पैसा र आमामा?
आमा छान्छु नि अभियसली।
आफन्त या परिवार?
परिवार।
ओके, स्वेच्छासँग राम्रो कनेक्सन छ भनेको तिमीले होइन?
कनेक्सन छैन,
एक कल स्वेच्छालाई फोन गर त, के भन्छ?
एज अ फ्रेन्ड चाहिँ उसँग राम्रै हो।
त्यही त के भन्छ, फोन गर न एकचोटि, फोन लाउन सक्छौ?
त्यो टप मोडललाई
फोन गर न, स्वेच्छाको रियाक्सन पनि मलाई हेर्न मन लाग्यो। एक कल उठा नउठाए उठाउँदैन, लगाऊ न एकचोटि, के छ खबर भनेर यसो सुन्छ न। ल एकचोटि लगाऊ त कल, ल
ल तिमीले भनिहाल्यौ।
एकचोटि लगाऊ न। होइन भने हाम्रो डाइरेक्टर साहबलाई फोन हान। डिप्लम डाइरेक्टर साहबलाई फोन हान।
हजुर डाइरेक्टर सरलाई, डाइरेक्टर सरको फेरि बिजी आवाज चलेर हुन्छ।
बिजी सिजी मतलब भने हान न त्यहाँ फोन। ल ल डाइरेक्टर साहबलाई फोन हान, फोन हान होइन। म ह्यान्सीको पोडकास्टमा छु चाहिँ नभन फेरि,
किन?
जस्ट के छ खबर, रियाक्सन के लाउड।
हेलो स्वेच्छा,
अँ भन न।
के छ तिम्रो खबर?
ठिकै छ यार, तिम्रो के हुँदैछ?
सुन न, अनि त्यो त भनौँ होला है। अब यहाँनिर ह्यान्सीको पोडकास्टमा तिमीलाई यसो कुरा गर्न होइन, तिमीलाई चाहिँ फोन गरेर यसो अब तिमीसँग के छ कसो छ होइन, अनि अब अनेस्टली भन्दाखेरि स्वेच्छा हामी बिचमा के लसपस छ त?
ए त्यस्तो केही पनि छैन हौ, कसले भन्यो त्यस्तो?
अब ह्यान्सीले त्यस्तै भन्दैछ।
ल
अनि त्यही त अब के अरे लाइभ त
जिस्केर भन्छ नि उसले, त्यत्तिकै जिस्काइरहेको छ, उसको बानी थाहा छ त सबैलाई जिस्काउँदै बस्छ, त्यस्तै हो।
जिस्काउँदै बस्छ, त्यही भएर अब तिमीलाई चाहिँ तिमी चाहिँ अब मैले यसो थिएँ स्वेच्छा भनेको राम्रो गुड फ्रेन्ड हो भनेको छु नि त, किनभने तिमीले अब तिमी पनि राम्रो मसँग तिम्रो एज अ फ्रेन्ड राम्रै छ नि त होइन।
अँ
जस पर्दाखेरि तिमी हुन्छौ, एभाइलेबल हुन्छौ, यस्तो केही मतलब गाह्रो पर्दाखेरि भने म पनि एभाइलेबल हुन्छु तिमीसँग होइन।
अँ त्यही त, एज अ फ्रेन्ड राम्रै छ।
त्यो भएर चाहिँ नि अब हाम्रो के छ कसो छ बन्डिङ भन्ने कुरा जस राम्रै छ बन्डिङ।
त्यही त, एज अ फ्रेन्ड छौँ त हामी, ठिक छ त, राम्रै छ त।
ओके, अनि टप मोडल, अनि तिमी त आजकल लाइभ बसेर नेक्स्ट लेभल, तिमी त टप होस्टर बसेर तिमीले त पुरा लाइन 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 दिन्थ्यौ त अस्ति, के हो यस्तो? गाइज
हेलो
त्यस्तो केही छैन।
युनिभर्स ल ह्यान्सीसँग
हेलो त,
कहाँ भने मैले,
बोल तिमी यहाँ।
हेलो ए हेलो,
कहाँ भने? हजुर।
के हो पारा तिम्रो? ठुलो कुरा गर्छौ?
मेरो भनेको कस्तो छ मान्छे फेरि।
यहाँ के अरे दिपक र म यसो यहाँ पोडकास्टमा कुरा गर्दैछौँ कि पैसा तिम्रो ब्यालेन्स सक्यो, छ्याक्कै ओइ पैसा सकेछ नि त नि, काट्यो फोन काट्यो, राख ल भइहाल्यो, राख, ऊ पनि बिजी छ जस्तो छ, राख ल।
पैसा के हो र होइन र होला कहाँ छ पनि लाइभ होस्टर भइसक्यो पनि हामी जस्तै
ओके, अब जस एउटा रस, अब तिमीहरू बिच केही छैन भनेको मलाई पनि थाहा छ, सबैलाई थाहा छ, जस्ट एउटा रमाइलो मात्रै गरेको।
छैन छैन सबैलाई थाहा छ।
अब हाम्रो चाहिँ प्रश्नको सेगमेन्ट छ, प्रश्न चाहिँ यहाँ कपमा प्रश्न छ होइन। अब यो प्रश्न चाहिँ तिमीले ट्याक्क निकाल्ने, जे आउँछ होइन, ट्याक्क चाहिँ टक्क टक्क एन्सर दिने है त। ल
ए मतलब
निकाल, त्यहाँ पढ के छ त्यो, तिमीले एन्सर दिने ट्याक्क ट्याक्क। ल सर अलिक पढेर अब मान्छेले नै सुन्नुपर्छ है।
प्रश्न होइन, एक पत्रकारको क्यारिकेचर गर्नुहोस्, ऋषि धमला, अपिल त्रिपाठी।
ल ऋषि धमला र अपिल त्रिपाठी मध्ये दुईजना मध्ये एउटाको क्यारिकेचर चाहिँ तिमीले गर्नु, आओस् या नआओस् यो टास्कको जस्तै सम्झ, देऊ न।
महाकसम। ल त्यसमा मैले अलिकति ऊ चाहिँ गर्नुपर्ने हुन्छ, जस्तै तपाईँ चाहिँ दिपक राजगिरी बन्नुभयो एकछिन,
म त क्या म त दिपराज गिरीको क्यारेक्टर आउँछु, म ऋषि धमला गरेँ।
होइन लाइक होइन क्यारिकेचर गर्ने बनिदिनु मात्रै पऱ्यो।
ल एकछिनलाई म भनिदिएँ।
अब ऋषि धमला मलाई क्यारिकेचर त खासै मलाई आउँदैन होइन, ऋषि धमलाको त्यति अब त्यो होइन।
यसो गर्न पाउँछु, नत्र भने म ऋषि धमला बन्छु, तिमी दिपराज गिरी भन न।
अनि दिपक राजगिरी त झन् आउँदैन, बरु ऋषि धमला बनेर बोल्छु होइन।
म तिमीलाई प्रश्न गर्छु, तिमीले एन्सर देऊ।
दिपक राजगिरी त मलाई के भन्छ, एउटा सानो सर्ट म जोडिदिन्छु ल।
ल ल
अनि छ नि आजको दिनमा दिपकजी भनिदिनुहोस्, तपाईँ दिपाश्री निरौलालाई माया गर्नुहुन्छ कि हुन्न?
तिर्खा लाग्यो भने कुवामा जाने, पानी खाने आउने, त्यहाँ आम फालेर मर्ने होइन। मिलेन, मलाई आउँदैन नि,
त्यसो भने बिहे गरिदिनुहोस्, के छ र?
छड्काउने हो।
आउँदैन है मलाई क्यारेको छ, जस्तो यो क्वेसनमा परेको भएर चाहिँ मैले ट्राई गरेँ।
तिमीले ऋषि धमलाको नि हल्का हिँसी ल्याएको।
जुन किसिमले छ नि आजको दिनमा विप्लवजी छ नि, आज हामी नेपालको राजनीतिक विषयमा कुराकानी गर्दैनौँ, आज हामी ब्लाइन्डको विषयमा विशेष चर्चा परिचर्चा गर्छौँ। यसो भए भन्नुहोस्, तपाईँको भर्जिनिटी कति वर्षमा गर्नुभयो? ठ्याक्कै भन्नुहोस् है।
कति वर्षमा फुटेको के?
जुन किसिमले छ नि तपाईँको भर्जिनिटी कति वर्षमा लस्ट भयो, आज ठ्याक्कै भन्नुहोस् त।
अनि छ नि, म अहिलेसम्म पनि भर्जिन नै छु। I'm still virgin, I'm single and ready to mingle भने जस्तै।
तपाईँलाई थाहा छ नि जुन किसिमले छ नि लाखौँ जनताले हेरिरहेका छन् आजको दिनमा, ठ्याक्कै भन्नुहोस्। उसो भए तपाईँ र मुस्कानको चकाचकको विषयमा आज ठ्याक्कै भन्नुहोस् त, के के भएको थियो?
एकदमै ठ्याक्कै।
स्विमिङ पुलको बारेमा ठ्याक्कै भन्नुहोस् त।
अब चकाचक चकाचक सकाचक चाहिँ के भएको छैन।
तपाईँले मुस्कानको छ नि जुन किसिमले भित्रको वस्त्र लगाइदिनु भएको थियो आजको दिनमा, स्वीकार हुन्छ नि?
स्वीकारिन्छ। अब वस्त्र लगाउने बित्तिकै मान्छेको भर्जिन टुट्छ भन्ने चाहिँ
राख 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 ल, ओके रमाइलो, अर्को अर्को एकदम नर्मल छ।
आमा यहाँ त के के छ हौ, यहाँ त तान्ने डर लाग्यो मलाई। होइन मलाई आउँदैन कि खास गरी के छ, मैले ट्राई पनि गरेको थिएँ, अलिक कहिले काहीँ त्यो झल्को आउँछ।
ल ल ल
राति सुत्दा नाङ्गै सुत्नु भएको छ भन, जहिले सुत्दाखेरि कि कहिले कुनै दिन?
ल, तिमी कहिले कहाँ अब कसरी?
कहिले दिन नाङ्गे भन्नाले अब त्यस्तो पुरै नाङ्गे त होइन।
अँ
एक दिन चाहिँ के भएको थियो भन्दाखेरि म क्लब गएको थिएँ होइन साथीहरूसँग।
अँ अँ
अब उनीहरूले त्यो बर्थडेको दिनमा के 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 ककटेल सकटेल दुनियाँ नखाने दुनियाँ खाने मान्छे दुनियाँ चाहिँ खाएर मलाई एकदमै धेरै भयो क्या, गाह्रो भयो।
अँ अँ
अनि गर्मी एकदम भतभत त्यही त हो नि दाजुभाइ होइन।
हो हो
अनि घर गएँ, घर गइसकेपछि टक्क कतिखेर घर पुग्नु जस्तो भएको थियो आफ्नो, अब किन आफ्नो बेडामा चाहिँ लाग्छ राम्ररी होइन।
अँ अँ
त्यतिखेर चाहिँ एकदमै धेरै गर्मी भएर चाहिँ होइन फ्याटफिट लुगा खोलेर चाहिँ होइन पङ्खा खोलेर ब्ल्याक त सुत्दिएको थिएँ होइन।
नाङ्गे सुत्यो।
नाङ्गे भन्नाले अहिले उ त बक्सर त लगाएको थिएँ।
ल ठिकै छ, अर्को निकाल ल ल, यसो फ्याट फ्याट दिने ल ल ओके।
काठमाडौँ, काठमाडौँमा पर्छ।
त्यो भएन भने नि त्यो त पढेर सुन्नु पऱ्यो नि त त्यो त।
काठमाडौँ कुन जिल्लामा पर्छ भनेपछि के भन्दैछ त्यो त काठमाडौँ नेपाल कुन के अरे कुन जिल्लामा पर्छ भनेको छ?
ल भन नि त, अफकोर्स मिल्यो।
काठमाडौँ।
यसो हल्का रिङ आइदिने हो, त्यस्तो त नि बाटोले मिलिहाल्छ, वान सटमा हिँड्नुहोस् पाइहाल्यो। ल
दुइटा निकालेको छु मैले।
ओके, ल अर्को पढेर सुन्नु नै, पढेर सुन्नु।
यौन र पैसामा कुन रोज्नुहुन्छ? यौन, यौन भनेको के
भन भन,
बुझ्दै बुझ्दै यौन भनेको के?
कस्तो यार यौन भने के भनेर सोध्ने प्रश्न हो या तिमी जस्तो युवाले?
चाइनाको करेन्सीलाई यहाँ यौन भने
नो यार, कमन सेन्स लाउ न हो।
आउँदैन मलाई त्यस्तो कमन सेन्स लगाउनु, तिमीले सिकाइदिनु पर्छ, बुझ्छु भन न।
तिमीलाई अङ्ग्रेजीबाट भन्दा बुझ्छौ तिमीले, नभन्ने यार तिमीले, तिमी जोक नगर, तिमीले बुझिरहेको छौ।
ल यौन र पैसामा कुन रोज्नुहुन्छ? अब यो त अभियसली पैसा रोज्ने हो नि, पैसा भएपछि त यौन त कति हो
खाए खाए देश खाए ल, यसले देश खाए ल, ल निकाल, यसले खान्छ देश ल।
होइन। लैजाऊ ठमेल बजार र ट्याक्सी चलाउँदै।
रामले भने जस्तै कुरा आयो, पैसा चाहिँ केटी पनि छ, सबै छ अन्त। ल ओके,
तपाईँ नेपालको कुन नायिकासँग डेट जान चाहनुहुन्छ? अब सब नायिका बिहा भइसकेको छ, के नायिका भन्नु।
वान सर्टमा त्यो
अब हाम्रो एकजना के नाम थियो कस्तो विषय मैले
के थियो?
के अरे त्यो अनमोल कृष्ण खेलेको छ फिल्ममा एउटा के राज्यलक्ष्मी ठकुरी के भन्छ क्या त्यो साम्राज्ञी, साम्राज्ञीलाई चाहिँ यस मलाई चाहिँ साम्राज्ञी पनि यसो हुन्छ नि त्यो अब मनपर्छ भन्नाले डेट गयो भनेदेखि अब त्यही भनौँ न लाइक
तमाङ साम्राज्ञ राज्यलक्ष्मी मन पर्छ, डेढजना मन छ, डेढजना चाहिँ यस ठिक छ।
राम्रो लाग्छ भनौँ न होइन।
ओके ओके, दुईवटा प्रश्न बाँकी छ।
तपाईँले एक्ससँग नाइट स्टे गर्नुभएको छ। अब एक्स त एक्स, अब कुन चाहिँ एक्स भन्ने कुरा आयो क्या।
जुन एक्स होस् तर छ या छैन।
अब एक्स भनेको त अब पहिलादेखिको गर्दाखेरि त अब म भर्जिनै छु अझै पनि, अहिलेभन्दा बेसी के बोल्नु, भर्जिन भइसक्यो भन्ने क्वेसन नै डिस्ट्रोय आगो लाग्यो।
त्यो चाहिँ म एक्सेप्ट गर्दिनँ है, तिमीलाई कसैले पनि एक्सेप्ट गर्दैन त्यो कुरा चाहिँ। भन्न त पायो भ्युवरले तिमीलाई हेर न यसमा दह्रो भन्छन्, अब
होइन म त फेरि चेकअप गराउनलाई पनि म रेडी छु नि फेरि।
चेकअप गर्नु पर्दैन,
रक्सी खाएर कहिले ढलमा सुत्नु भएको छ? छैन छैन।
पढेर सुनाउ न यार कुरा।
रक्सी खाएर कहिले ढलमा सुत्नु भएको छ? छैन।
ओके ल अर्को निकाल।
त्यस्तो दिन आएको छैन अहिलेसम्म होइन।
नआओस् पनि आउनु हुँदैन किन भन्दाखेरि
अझ त नेक्स्ट लेभल भइगयो नि, यो फाइनल हो।
ल ओके, अब यो प्रश्न चाहिँ फाइनल अन्तिम प्रश्न हो।
रक्सी खाएर मानिस मानिस हो, मानिसलाई गाली गर्नुभएको छ रक्सी खाएर। अब त्यो त अवश्य कहिलेकाहीँ खाएको बेलामा त्यस्तो यस्तो केही पऱ्यो भनेदेखि त गाली साली त भइ नै हाल्छ। गाली मात्र होइन, कहिले के हुन्छ कहिले के हुन्छ, कहिले कुरा मिल्ने, कहिले आफूलाई नराम्रो डोमिनेट गर्ने भयो भने होइन, झगडे पनि पऱ्यो होला, कति के होला होइन।
हो।
तर जस भएको छ, नर्मल कुरा हो यो त।
ओके, अब हाम्रो यो चाहिँ लास्ट सेगमेन्ट हो। यसमा चाहिँ तिमीले के भन्छ, धेरै लामो बोल्न मिल्दैन, हो भने हो, ठिक छ, हो सही, होइन भने गलत।
त्यो क्वेसन यस्तो हुन्छ कि त्यो भूमिका बाँधेन भनेदेखि फसाउने खालको क्वेसन सोध्छौ तिमी।
ओके, अब सुन ल, अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ केही भनाइहरू, केही कोटेसनहरू चाहिँ होइन, अब मैले यहाँ तिमीलाई प्रस्तुत भन्छु, त्यो तिमीलाई कस्तो लाग्छ, हो भने सत्य मुन्टो हल्लाउने अथवा हो यस होइन, होइन भने होइन।
अनि
ल ओके,
ल लाइक मुन्टो मात्रै हलाउने हो।
हो भने हो सही हो, या अब तिमीले बोल्न सक्छौ होइन, तर एकदम सर्टकटमा।
ल
पीडा लुकाउने ठाउँ त मन हो महोदय, पीडा लुकाउने ठाउँ त मन हो महोदय, अनुहार त दुनियाँलाई हँसाउन र जलाउनलाई खुसी नै भएको देखाउनुपर्छ। बुझ्यौ?
हो, अभियसली
सही होइन? ओके, सेगमेन्टको हामी अन्तिम चरणतिरै छौँ होइन। ओके, औकात बनाएर आउनेछु माया तिमीले पैसामा दाँजेको प्रेमलाई किन्नलाई भनेर मान्छेले भन्ने गर्छ, के लाग्छ तिमीलाई?
औकात बनाएर आउनेछु माया तिमीले,
पैसामा दाँजेको प्रेमलाई किन्नलाई,
त्यो चाहिँ म सही भन्दिनँ, मान्दिनँ। किनभने पैसाले दाजुको माया किन्नु पऱ्यो भनेदेखि त्यो माया माया नै होइन नि,
त्यो पनि है।
होइन?
ओके, अर्को, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त केवल राम्रो व्यवहारले मिल्ने गर्छ।
एक्ज्याक्टली सही कुरा हो।
ओके, अब एउटा यो दुईटा चाहिँ एकदम फनी छ होइन।
हुन्छ हुन्छ।
पहिला तिमी खास लाग्थ्यो, अहिले आएर तिमी घाँस लाग्छ।
पहिला तिमी त्यो चाहिँ अब डिपेन्ड्स अपन the person.
यो चाहिँ केटाहरूले भन्ने जस्तो भयो क्या होइन।
अनि मान्छे अनुसार हुन्छ। कोही कोही चाहिँ भने त कोही कोही त अब लाइफ टाइम पनि म सक्छु भन्ने हुन्छ होइन योसँग भने, कोही कोही त्यस्तै हो, त्यस्तै त्यस्तै बिस्तारै समय पछि
म हाँस उठ्यो यार। यो चाहिँ एकदम घमण्डी केटीहरूलाई सुन्ने डायलग भयो क्या, पहिला तिमी खास लाग्थ्यो, अहिले तिमी घाँस लाग्छ।
घाँस लाग्छ।
आयामा। ओके, अब अर्को पनि छ। ओके, फनी नै छ यो पनि। कोही कराएर बिग्रे, कोही डराएर बिग्रे, धरो धर्म तिम्रो कसम, तिम्रो मम्मीको कसम, म तिमीलाई मन पराएर बिग्रेँ।
वाह वाह वाह, यो सायरी हो।
यो भएर बडो मजाको छ क्या। कोही कराएर बिग्रे, कोही डराएर बिग्रे, धरो धर्म तिम्रो मम्मीको कसम, म चाहिँ तिमीलाई मन पराएर बिग्रेँ।
बिग्रिनु त भएन, तर जे होस् बिग्रियो भनेदेखि पनि अब मन कसैलाई मन पराएर बिग्रिनु पनि राम्रै कुरा हो।
अब हाम्रो चाहिँ अब यो सेकेन्ड लास्ट हो होइन। साउको ऋणले टाउको खायो, जानै पर्यो परदेश, के गर्नु आमा बाध्यता हो, रोजगार छैन यहाँ, किनकि सबैलाई थाहा छ सतीले सरापेको एकमात्र नेपाल हो देश। यसमा तिमी के भन्छौ?
ओके, म चाहिँ के भन्छु भन्दाखेरि देशवासीले आफ्नो भूमिलाई यति विकास गर्ने, यति माया गर्ने होइन कि जुन सतीले सरापेको थियो नि, यति डेडिकेसन गर्ने कि सती पनि बाध्य होस् आफू देशलाई सराप मुक्त गर्नको लागि, होइन?
हो। ओके, अब लास्ट छ है, लास्टको लास्ट लाइन। ओके, आमा रुँदै फोन गर्छिन् छिट्टै फर्किआऊ घर, धन कमाउन परदेश गएको फर्किन्छु फर्किँदैन के नै भर छ र, म छु यहाँ धेरै टाढा सात समुद्र पर, नमरी बाँचे दैवले साँचे फर्किआई स्वदेशमा बनाउने छु आफ्नो आमा बाबुको सपनाको घर। के लाग्छ तिमीलाई यसमा?
अब यो कुरामा चाहिँ यो चाहिँ हाम्रो देशमा होइन भइरहेको कुरा हो। अब सपना साकार गर्नको लागि चाहिँ अब एउटा कन्सेप्ट छ नि त, विदेशै गएर आउनुपर्छ होइन भन्ने भइरहेको कुरा हो, इन रियालिटी कुरा हो।
हो
मान्छेहरूले अब परिवार छोडेर विदेश गएर गर्दाखेरि के हो के हो भन्ने कुराहरू पनि हुन्छ होइन। यो भनेको यो कुरा टचिङ लाग्यो मलाई, किनभने अब जे कुरा चाहिँ चलिरहेको छ देशमा, जे कुरा भइरहेछ त्यही कुरालाई चाहिँ नि यहाँ आएको भएर चाहिँ नि त्यो रियालिटी कुरा पनि हो।
हो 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 हो
अब त्यसलाई त एक्सेप्टै गर्नु पऱ्यो नि त जे भए पनि होइन।
हो हो
तर के छ भन्दाखेरि बाहिरै जानुपर्छ भन्ने छैन, अहिले धेरैवटा सुविधा छ होइन।
हो हो
अब यो मान्छेले 20,000 30,000 50,000मा बाइक किनेर पठाउ गर्छु, इन्ड्राइभ गर्छु भन्यो भने पनि 60-70 हान्छ मान्छेले हो। विदेश गएर 40,000 कमाउनुभन्दा नेपालमै बसेर आफ्नो तरिकाले बस्दाखेरि गर्न पनि सक्छ, तर गर्नु पऱ्यो क्या।
सक्छ। हो हो
विदेशमा गएर घाममा घोट्नुभन्दा त यो त हजार गुणा यो त कम ऊ हो नि त होइन।
हो हो
त्यही भएर आफ्नो आफ्नो तरिकाले कमाउने हो होइन।
अब त्यसमा त अब के भन्ने, अब जसले चाहिँ नि अब सक्छ आफ्नो दिमागले भ्याए जति उसले गर्छ, होइन भनेदेखि अब विदेश गएर चाहिँ नि अब बाध्यताले नै विदेश जान्छन् मान्छेहरू। मलाई चाहिँ दुःख लाग्छ क्या, मान्छे विदेश जानुपर्ने बाध्यता हुन्छ नि, अनि दुःख लाग्छ क्या होइन।
ओके, ल दिप्लव, अब जस रमाइलो कुराकानी भयो होइन, हाम्रो एकदम रमाइलो गफहरू पनि भयो, केही कुराहरू सेयर गरियो, कतिपय कुराहरू ब्लाइन्ड हामीले बिताएका हाम्रो ब्लाइन्डको जर्नीको बारेमा पनि कुरा गरियो होइन, जस एकदम रमाइलो भयो। अब जस्तै अब कार्यक्रमको हामी अन्तिमतिर छौँ होइन, तिमी आफूलाई माया गर्ने तिम्रो आफ्नो भ्युवर्स, तिम्रो अडियन्स, तिम्रो सम्पूर्ण साथीभाइहरू, तिम्रो फ्यान फलोवर्सहरू जो जति हुनुहुन्छ या धेरै छन् अथवा कमै छन्, जे भयो भने आफ्नो ठाउँमा जति हुनुहुन्छ उहाँहरूलाई तिमी के भन्न चाहन्छौ?
ओके, उहाँहरूलाई त मैले अब भनिरहनु पर्दैन, उहाँहरू भनेको भगवान् जस्तै हो होइन, उहाँहरू हुनुहुन्छ त्यही भएर हामी छौँ यहाँनिर। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म जति पनि हामीलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन, एउटा हुन्छ नि एउटा आफ्नो कसैले दाइ जस्तो माया गर्नुभएको छ, कसैले भाइ जस्तो, कसैले छोरा जस्तो पनि गर्नुभएको छ होइन। सम्पूर्ण मेरा भ्युवर्सहरूलाई चाहिँ नि होइन म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु पहिलो कुरा होइन। र कसैको हुन्छ नि हामीलाई कसैले मन पराइरहेछ भनेदेखि हाम्रो पनि कर्तव्य के हुन्छ, हामीलाई देख्न चाहन्छ भनेदेखि हाम्रो पनि कर्तव्य हुन्छ नि त। त्यही भएर म निरन्तर रूपमा सोसियल मिडियामा म होइन एक्टिभ नै छु होइन, युट्युबदेखि लिएर टिकटकदेखि लिएर होइन। तपाईँहरूले अब युट्युबमा पनि मेरो नाम सर्च गर्नु होला, दिप्लव भनेर सर्च गर्नु होला होइन, सब्सक्राइबहरू गर्नु होला होइन, किनभने त्यहाँ पनि भ्लग्सहरूदेखि लिएर विभिन्न अब नयाँ प्रोग्राम पनि ल्याउँदैछु म चाँडै होइन, र कन्सेप्ट चाहिँ सोचिरहेको छु, अब वर्कन भइरहेछ, जे सब्सक्राइब गर्नु होला, टिकटकहरूमा पनि यताउति होइन, त्यस सपोर्ट गर्नु होला गाइस।
हो हो ए
त्यही हो राम्रो, अब हजुरले सपोर्ट गर्नुभयो भनेदेखि त्यही अनुसारले हामी मोटिभेटहरू कन्टेन्ट दिने हो हामीले होइन। अब सपोर्ट छैन भनेदेखि त हामीलाई पनि मनमा होइन माया होस् न, कन्टेन्ट दिनको लागि त माया होस्, अनि फिल्डमा दिन मिल्यो क्या, नभएदेखि त त्यो कसले कसले गर्छ कसले गर्छ भन्यो भने त्यो फिल्डमा आउँदैन क्या।
हो हो
त्यही भएर अहिले हामी जुन ह्यान्सीले पनि गरिरहेको छ कुराहरू यो किन गरिरहेको छ भन्दाखेरि अभियसली हेर्ने मान्छे के लागि त गरेर हो नि होइन, ताकि हामीलाई मन पराएको छ भनेदेखि त हाम्रो कर्तव्य हुन्छ कि हामी पनि उहाँहरूको सामु आएर केही उहाँहरूलाई हामी पनि केही कन्टेन्ट होइन बनाएर हुन्छ कसरी हुन्छ एउटा दिउँ होइन, नहराउँ होइन, त्यो हिसाबले हामी सबैजनाले काम गरिरहेको छौँ।
हो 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 हो
र हजुरहरूलाई अडियन्सलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि not only me क्या हुन्छ नि, मेरो इन्टायर ब्लाइन्डेडको टिम होइन, जतिजनाले पनि सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, जतिजनाले स्ट्रगल गर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैजनालाई चाहिँ नि अब माया गरिदिनु भएकोमा धेरै धेरै मयैदेखि धन्यवाद छ। यसै गरी माया साथ होइन साथ सपोर्ट गर्दै गर्नु होला र भोलिको दिनमा चाहिँ नि होइन हामी अझै पनि होइन रमाइलो गर्ने छौँ। अब आजको हाम्रो कस्तो हुन्छ, कस्तो कतिको मन पराउनुहुन्छ के त, आज हाम्रो मन पराइदिनु, भोलि फेरि हामी एउटा नयाँ कन्सेप्टमा पनि सँगै आउन सक्छौँ होइन, किनभने हामी त सबैजना एकदम मिल्ने साथीहरू छौँ नि होइन, भित्रभित्र हाम्रो त एकदम राम्रो बोन्डिङ भएको भएर अब तपाईँहरूले चाहिँ नि सपोर्ट गर्नु पऱ्यो गाइज होइन।
हो हो हो
त्यही हो, तपाईँहरूले जति माया गर्नुहुन्छ त्यही अनुसारले हामीले गर्नुहोस्।
भनेपछि माया गर्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ, माया गर्छौँ होइन।
एकदम एकदम एकदम।
Okay, thank you so much Diplab, तिमीले अब यो मेरो चाहिँ पोडकास्टमा आएर आफ्नो एउटा व्यस्तताको बावजुद पनि समय निकालेर आएर यो पोडकास्टमा तिमीले आफ्नो समय दियौ र एकदम मिठा मिठा कुराहरू सेयर गर्न पाइयो। तिम्रो यो अमूल्य समय दिएकोमा तिमीलाई म एकदम धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you so much Diplab, thank you.
Okay, मलाई पनि अब जस होइन यति अब माया गरेर रेस्पेक्ट गरेर होइन बोलायो होइन, म पनि धेरै नै खुसी छु होइन, किनभने म पनि के कामना गर्छु भन्दाखेरि तिम्रो not like हाम्रो मात्रै होइन कि सबैजनाको राम्रो होस् न, सबैजनाको राम्रो होस्, भलो होस् होइन।
हो हो हो,
र तिमीलाई पनि अब यो हाम्रो यो के अरे the rhythm होइन, ह्यान्सी रिदम सोको लागि चाहिँ अब कङ्ग्रेचुलेसन छ होइन, र बेस्ट विसेस छ, राम्रो गर्दै जानु होइन।
thank you so much Diplab यार, thank you यार, thank you दोस्त, thank you यार दोस्त, thank
होइन, तिमीमा त्यो क्वालिटी छ होइन, तिमीले राम्रो गर्छौ भन्ने विश्वास छ, राम्रो गर्दै जानु होइन।
you, ल ओके,
र हामी साथी साथी चाहिँ नि कहिले पनि सधैँ हामी यस्तै रहौँ होइन, त्यही नै भन्दै अब होइन, हस् ल ल, Thank you for.
ल ओके, छिटो ल।